परमेश्वरको घरमा तपाईँलाई स्वागत छ। आजको साँझ तपाईँ टाढो नजिकबाट है म देखिरहेको छु, एकदमै पास्टर सन्ध्यालाई देखिरहेको छु दिल्लीबाट, बहिनीलाई एकदम स्वागत छ है। यहाँ जतिजना टाढो नजिकबाट तपाईँ आउनु भएको छ, स्वागत छ परमेश्वरको घरमा। र आज हामीले सुनिराखेका थियौँ कि यहाँ सिङतामको वरिपरि बाटोहरू धेरै बिग्रेको छ, धेरै जाम छ, तर पनि तपाईँ आइपुग्नु भयो। कतिजना जाममा अड्किराखेको छ। हामी प्रभुलाई महिमा दिन्छौँ अनि विशेष गरेको जुममा हुनेहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। शशि दिदी देखिराखेको छु। प्रभु विजय दिने प्रभु हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ उहाँ। उहाँले अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ, उहाँले अचम्मको युक्ति निकाल्न सक्नुहुन्छ। म देखिरहेको छु कल्पना बहिनीलाई कतारबाट है देखिरहेको छु, एकदमै हाम्रो बहिनीलाई सिलगढीबाट दुईजना जोडिरहेको छ है। र एकदम रमा बहिनी जयमसी, रोशनीलाई एकदमै जयमसी है, र खुसी लाग्यो। ममता पनि जोडिरहेको रहेछ, ल एकदमै स्वागत छ। ल सबैजनालाई सिलो फेलोसिप इजरायलबाट जोडिरहेको छ। अनि तपाईँ जो जो जहीँबाट संसारबाट जोडिनु भएको छ तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। ल मेरो फोन दियो त दियो। र यहाँनिर म देखिरहेको छु है कतिजना तपाईँहरू अनलाइनमा जोडिनु राख्नु भएको छ युट्युबमा, 460 जनालाई मैले देखेँ अहिले, एकदमै स्वागत छ। र प्रभु महान अनि भलो हुनुहुन्छ, उहाँले महान काम गरिराख्नु भएको छ। आमेन, आमेन। उहाँ भलो प्रभु हुनुहुन्छ। यदि हामीले उहाँको भलोपनलाई महसुस गर्छौँ भनेदेखिलाई साँच्चै त्यो विजयको कुराहरू देखा पर्छ। करार आमेन भन्नुहोस् न। सुन्दै हुनुहुन्छ? प्रभुको भलोपनको सुन्दै हुनुहुन्छ? यदि आज तपाईँले आफ्नो जीवनमा भन्नुहुन्छ, प्रभु मेरो जीवनमा राखेको कुराहरू त्यो भागलाई म समात्छु। अहिले आराधना हुँदै गर्दै प्रभुको शक्तिशाली उपस्थिति थिए। मलाई याद छ तपाईँको जीवन नै आज तपाईँ त्यसै यहाँ आइपुगेको होइन। कतिजना बिमारको करले तपाईँलाई यस ठाउँमा ठेलेर लिएर आएको, परिस्थितिको करले तपाईँको जीवनलाई ठेलेर लिएर आएको, तपाईँको जीवनमा सङ्घर्षले ठेलेर लिएर आएको। कतिजनाको जीवनलाई तपाईँ त्यो चुनौतीभित्र हुनुहुन्छ भने जुन चुनौतीको बाटोलाई तपाईँले देख्नु भएको छैन नि त्यो कुरा तपाईँलाई ठेलेर लिएर आएको छ। तर समाधान एउटा कुरामा छ, त्यो चाहिँ उहाँको उपस्थिति, येशू ख्रीष्टको उपस्थितिमा। आमेन। यदि तपाईँले आजको साँझ भन्नुहुन्छ मेरो जीवनमा त्यो भागलाई नि म रित्तो बनाइदिन्छु ताकि आज ख्रीष्टले मेरो जीवनमा कार्य गरोस्। यदि तपाईँ भन्नुहुन्छ नि तपाईँको जीवनमा बल गर्नु पर्दैन, तपाईँको जीवनमा त्यो सङ्घर्षको ज्वारा भाँचिन थाल्छ, तपाईँको जीवनमा नि हारका कुराहरू हराएर जान्छ, तपाईँको जीवनमा नि दुखाइ कति बेला नि निस्केर गयो तपाईँले थाहा पाउनु, तपाईँको जीवनमा नि त्यो कष्ट कति बेला तपाईँको जीवनमा हटेर गयो तपाईँले चालै पाउनुहुन्न। किन भन्नुहोस् त? उहाँ विजयी येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तपाईँले थाहै पाउनुहुन्न। कतिजनाको जीवनको गवाईलाई मलाई थाहा छ अनि उहाँले के भन्छ भनेदेखिलाई मलाई थाहै भएन, मेरो दुखाइ त काँडा निकालेको जस्तै नै भएछ। कति बेला भयो भन्नुहोस् त? जब येशू ख्रीष्टले उहाँको जीवनलाई छुनु भयो। कति बेला भयो भनेदेखिलाई नि त्यो दुखेको हृदय नि चट्टै जाति भयो, आनन्दले भऱ्यो। कति बेला भयो? जब येशू ख्रीष्टको उपस्थितिमा त्यो व्यक्ति। कति बेला भयो भनेदेखिलाई नि उहाँको उपस्थितिमा जब तपाईँ आउनुहुन्छ हृदयलाई खोलिकन तपाईँको जीवनमा हरेक कुराहरू नहुने कुरा या तपाईँको जीवनमा नि देखा नपरेको कुरा या तपाईँको जीवनमा छुटकारा नपाएको भागमा नि छुटकारा, जीवन, चङ्गाई, आशिषको खोलाहरू बग्न सुरु गर्छ। करार आमेन भन्नुहोस् न। यदि मेरो जीवनको अवस्थालाई म परिवर्तन गर्छु, यो जुममा भनेर सुन्नुहोस् है, जीवनमा तपाईँको जीवनमा थुप्रो अवस्थाबाट तपाईँ जिउँदै हुनुहुन्छ, मलाई थाहा छ। तपाईँको जीवनमा सङ्घर्ष छ, पक्कै हो, मान्छेको जीवनमा अनेकौँ सङ्घर्ष छ, अनेकौँ कुराहरू छ। तर आज तपाईँको आजको साँझ यो कुरा भन्न चाहन्छु, हो तपाईँको जीवनमा चोट होला, तपाईँको जीवनमा सङ्घर्ष होला, तपाईँको जीवनमा भनाइ होला, तपाईँको जीवनमा विभिन्न अवस्थाबाट तपाईँ आएको होला, तर नि समाधान चाहिँ येशू ख्रीष्टको नाउँ हो। आमेन। कुनै कुरामा समाधान छैन मेरो प्रियहरू। सो मेनी टाइम्स मान्छेको जीवनको आशा नै भरोसा थुप्रो कुरामा राखेको हुन्छ, तर भरोसा नै आशा मरेको बेलामा नि कसमाथि आशा गर्ने त? कसमाथि आशा गर्ने छ? कसमाथि छ नि समाधान? मेरो जीवनमा नि भएको कुरा कसले हल गरिदिन्छ? कहाँसम्म विश्राम? कहाँनिर चाहिँ मेरो जीवनमा नि यो कुराहरू चाहिँ नि म निको हुन्छु? थुप्रोचोटि नि मान्छेको जीवनमा प्रश्न छ, मैले यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, मैले त्यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि। संसारमा नि मान्छे बिग्रेको कुराले एकछिन म तल्लो स्टेपमा आइकन यो कुरालाई गर्न चाहन्छु। संसारमा नि मान्छे नि कतिचोटि बिग्रिन्छ, किन भन्नुहोस् त?
उसको जीवनको त्यो खजाइको अन्त हुँदैन। म यो गर्छु त्यहाँनिर पो हुन्छ कि, त्यो गर्छु त्यहाँनिर पो छ कि, रक्सी खान्छु त्यहाँ पो मजा आउँछ कि, व्यभिचार गर्छु त्यहाँ पो मजा आउँछ कि, म है माथिबाट उफ्रिन्छु है, बन्ची जम्पिङ गर्छु म उफ्रिँदा पो मजा आउँछ कि है, मलाई कसैसँग भेट्दा पो मजा आउँछ कि, म हाइकिङ गर्दा पो मजा आउँछ कि, म पिकनिक जाँदा पो मजा आउँछ कि, म स्विमिङ गर्दा पो मजा आउँछ कि। थुप्रो ठाउँमा नि उनीहरूको जीवनको त्यो भित्रको नि लडन्तालाई नि उनीहरूलाई शान्त गर्न कोसिस गरिरहेको छ। कतिजना नि मान्छे यस्तो हुन्छ, one after another boyfriend girlfriend बनाइराखेको हुन्छ। यो सम्बन्धसँग ठिक हुन्छ कि, म त्योसँग ठिक हुन्छ कि, म त्योसँग ठिक हुन्छ कि, कोहीसँग पनि ठिक हुँदैन। आज उत्तर भनिदिएको छोटो तर अलिकति दुख्ने खालको, कोहीसँग पनि ठिक हुँदैन। किन भन्नुहोस् त, वास्तवमा नि ऊ भित्र नि एउटा नि चोट छ, त्यो चोट चाहिँ समाधान जाति पार्ने चाहिँ येशू ख्रीष्ट मात्रै हो। आजको साँझ तपाईँले भन्नुहुन्छ, प्रभु हो मेरो जीवनको यो खजाइ चाहिँ म मान्छेमा आएर टुङ्गिन चाहदिनँ, यो मेरो खजाइ चाहिँ व्यक्तिमा आइकन टुङ्गिन चाहदिनँ, यो खजाइ चाहिँ कुनै ठाउँमा आएर टुङ्गिन चाहदिनँ, यो खजाइको अन्त चाहिँ तपाईँ हुनुहुन्छ, म तपाईँ कहाँ फर्केर आउँछु। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि प्रभुलाई भन्नु, प्रभु म तपाईँ कहाँ आउँदैछु। त्यो जीवित येशू ख्रीष्ट यस बीचमा हुनुहुन्छ। त्यो जीवित येशू ख्रीष्टले तपाईँको जीवनलाई छुँदै हुनुहुन्छ। त्यो जीवित येशू ख्रीष्टले तपाईँको जीवनको अवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ। त्यो जीवित येशू ख्रीष्टको शक्ति अनि सामर्थ्यका कुराहरू प्रकट हुँदैछ। त्यो जीवित येशू ख्रीष्टको महिमाका कुराहरू प्रकट हुँदैछ। पवित्र आत्मा त्यसलाई प्राप्त गर्दैछु। यो ठाउँ यो बग्दै गरेको हावालाई येशू ख्रीष्टको रगत लाउँदैछु। हरेक बन्धनको जुहारी येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। शैतानिक गढहरू येशू ख्रीष्टको नाउँमा रगतमा भत्केर गएको होस्। हरेक बन्धनका साङ्लाहरू येशू ख्रीष्टको नाउँमा रगतमा हटी। ए भूतात्मा, ए बन्धनको आत्मा, ए रोगको आत्मा, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, बाहिर निस्किआइज, बाहिर निस्किआइज, बाहिर निस्किआइज। तँ जुन जुन ठाउँमा छस्, या अहिले अनलाइनमा बोलिरहेको छु, यहाँनिर जुममा उनीहरूको जीवनमा म आज्ञा गर्छु, येशू ख्रीष्टको नाम रगतमा बाहिर निस्किआइज। अनलाइनमा उनीहरूको जीवनमा येशू ख्रीष्टको नाम रगतमा बाहिर निस्किआइज। परिस्थिति बाहिर निस्किआइज, शैतानिक शक्ति बाहिर निस्किआइज, दुष्टाइको कुरा बाहिर निस्किआइज, कष्ट बाहिर निस्किआइज, पीडा बाहिर निस्किआइज, समस्या बाहिर निस्किआइज, रोग बाहिर निस्किआइज। ओ रबखतलमा शिरबाती रिहिकेतेनि मिहिसेखे रबहाता बखतला बहके रबयति रिहिकेतेनि मिहिसेखे रहकतला महकेती बकोतुर यशकता तमहजके रिहिकेतेनि बियसोकोतो बहकतला बयते मिहिकेतेनि बेया थुरा महाकातमय सितेलेमी आकोतमयसा। पवित्र आत्मा, हरेक कुरा तपाईँको नियन्त्रण मुनि लिएका आउँदैछु। हरेक कुरा शान्त हुने आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा। शान्तिको प्रभु यस बीचमा हुनुहुन्छ। शान्तिको पवित्र आत्मा यस बीचमा हुनुहुन्छ। शान्ति भएछ, पीडा हलचल शान्त भएछ, शान्त भएछ, शान्त भएछ, शान्त भएछ। बाबु, यति बेलामा तपाईँका उपस्थिति अझ प्रकट मात्रामा यस ठाउँमा फैलिएर आएको होस्। त्यो बृहत मात्रामा तपाईँको महिमाका कुरा प्रकट भएको छ यस ठाउँमा। तपाईँको शान्तिले, तपाईँको शक्तिले एक एकजनाको जीवनलाई भर्न थाल्नुहोस्। अनलाइनमा हुने घरमा छ प्रभु, त्यस ठाउँमा म सालोम ख्रीष्टको शान्तिलाई बोल्दैछु। बाबु, तपाईँको उपस्थिति, तपाईँको निगाह अनि कृपा त्यस ठाउँमा प्रकट भएको होस्। त्यो विजय प्रकट भएको होस्, त्यो शक्ति प्रकट भएको होस्। त्यो महिमाभित्र, विजयभित्र एक एकजना छिर्न सकुन् अनि तपाईँको महिमा भएको होस्। प्रभु, हरेक कुरालाई बिसाउँछौँ तपाईँको पाउदानमा आइकन महिमा हामी तपाईँलाई दिन्छौँ। धन्यवाद प्रभु, यो सेवकाईको सुरु अन्त तपाईँ हाम्रो साथमा रहनुहोस् अनि तपाईँको उपस्थितिले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई भरिदिनुहोस्। आज आउने हरेक रोगी निको हुनुपर्छ। आज आउने हरेक व्यक्ति छुटकारा हुनुपर्छ। बन्धनका कुराहरू, भूतात्माका कुरा छुटकारा हुनुपर्छ। पवित्र आत्माका आगोले हरेक कुरालाई जलेको होस्। पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्दैछ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र विशेष गरिकन एउटा खण्डलाई पढ्न चाहन्छु है। भजन 25:12 यसरी भन्छ, मजाको कुरा छ। म सट्टै एक दुईवटा खण्डलाई पढिकन अझ अगाडि बढ्न चाहन्छु। भजन 25:12 साम च्याप्टर 25 भर्स 12 यसरी लेखेको छ, परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्न पर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। करार आमेन भन्नुहोस् न।
जीवनमा नि तपाईँको जीवनमा बाटोलाई तपाईँले देख्नुहुन्न, तर डर मान्ने मान्छेको जीवनलाई परमप्रभुले बाटो सिकाउनुहुन्छ। अनि जुन बाटोमा तपाईँ हिँड्नुपर्छ त्यो बाटोमा उहाँले सिकाउनुहुन्छ। तपाईँले ल्याउने फैसला लिने बाटोमा, तपाईँ बढ्ने बाटोमा उहाँले तपाईँ अनि मलाई सिकाउनुहुन्छ। कराएर आमेन भन्नुहोस् हौ। जीवनमा नि बाटो थाहा नपाउने मान्छे चाहिँ धेरैचोटि कस्तो हुन्छ भन्दा नि के गरौँ, कतिजनाको जीवनमा नि आज नि एउटै सङ्घर्ष, त्यो चाहिँ के हो भने म के हुन्छ होला, मेरो जीवनमा के हुन्छ होला, अब यहाँदेखि उता मेरो जीवनमा के हुन्छ होला, मेरो जीवनमा यतिकै हो कि चल्ने हो कि नचल्ने हो कि, मैले त बाटो देखिनँ, मेरो जीवनमा नि म अगाडि बढ्नु सकिनँ, मेरो जीवनमा नि मैले जानुपर्ने ठाउँलाई मैले देख्न सकेको छैन, मैले मेरो आफ्नो लक्ष्यलाई देख्न सकिरहेको छैन। मलाई थाहा छ म अगाडि बढ्नुपर्छ, मलाई थाहा छ मेरो जीवनमा बोलाहट छ, मलाई थाहा छ मेरो जीवनमा प्रभुले राखेको उद्देश्य छ, मलाई थाहा छ मेरो जीवनमा प्रभुले शक्तिशाली काम गर्छ, मलाई थाहा छ, तर म अगाडि बढ्न सकिरहेको छुइनँ। सो मेनी टाइम्स मान्छेको जीवनमा नि यहाँ आइकन मान्छे अड्केको हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? म अझ स्पिड बोलौँ, अझ स्पिड बोलौँ के यति ठिकै छ? राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा नि यदि तपाईँले बाटोलाई थाहा पाउनु भएन नि, तपाईँको जीवन चाहिँ एउटा सर्कल फर्ममा आइकन अड्किन्छ। म यहाँबाट सुरु भएको थिएँ जनवरी 1 तारिक, डिसेम्बर 31 म त्यहीँनिर छु, नेक्स्ट इयर म त्यहीँनिर छु, त्यहाँदेखि अर्को इयर म त्यहीँनिर छु, म 10 वर्ष भयो म त्यहीँनिर छु। मेरो जीवनमा नि अवस्था परिवर्तन भएको छैन। म अस्तिको जस्तै कष्टलाई बोल्ने व्यक्ति छु, अस्तिको जस्तै कम्प्लेन गर्ने व्यक्ति छु, अस्तिको जस्तै मेरो जीवनको हारलाई भन्ने व्यक्ति छु। मेरो जीवनमा चाहिँ कुनै प्रकारको बदलाव चाहिँ आएन। अलिकति सुधार चाहिँ हो, तर बदलाव चाहिँ आएन। गहिरो कुरालाई सुन्नुहोस् मेरो प्रियहरू, कतिजनाको जीवन चाहिँ नि त्यो बदलावभित्र नि पस्न मान्दैन। उसको जीवनमा चाहिँ के कुरा लागेको छ नि, एभ्री इयर उसले सुन्छ, एभ्री इयर उसको जीवनमा नि त्यो आत्माको कुरालाई सुन्छ, पत्याउँछ, तर ऊ चाहिँ नि पुग्नुपर्ने लक्ष्यमा पुग्दैन, उसले बाटोलाई नै देखेको हुँदैन। राम्रो सुन्नुहोस्, आज कतिजनाको जीवन कन्फ्युजनमा छ, कतिजनाको जीवन नि रोगमा छ, कतिजनाको जीवन नि आज किन मान्छे डिप्रेसनमा छ? सबभन्दा बेसी सोचेको कारणले गर्दाखेरि। लाइफको फियर छ नि त, भोलिको दिन के हुन्छ होला, मैले काम पाइनँ भने के हुन्छ होला, है मेरो जीवनमा रुपियाँ पैसा सकेन के हुन्छ होला, मेरो नानी कसले पाल्छ होला, मेरो बुढीलाई कसले टेक केयर गर्छ होला, मेरो है घर कसको किराया कसले तिरिदिन्छ, थुप्रो इस्युजहरू जीवनमा छ। तर आज एउटा कुरा भनिदिउँ, तपाईँको जीवनको सोचाइले तपाईँको जीवनमा अड्केर नि परिस्थिति परिवर्तन हुँदैन, तर परिस्थिति त्यति बेला परिवर्तन हुन्छ जब सम्पूर्ण परिस्थिति हामी ख्रिस्टको हातमा दिन थाल्छौँ। आमेन, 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 आमेन। जीवनमा नै बाटोलाई देख्नुभयो भने मात्रै तपाईँको जीवनमा समाधान छ। तर बाटोलाई नै देख्नु भएन भने नि म तपाईँलाई उत्साह दिनु पनि उभिएको होइन, तपाईँलाई नि यो नि तपाईँलाई नि केही कुरा होस् भन्ने पनि चाहेको होइन, तर एउटै कुरा होस् भन्न चाहेको, आज तपाईँले वचनलाई बुझोस् भन्न चाहेको। उत्साह त्यो मान्छेले लिन्छ, एकछिन जान्छ, उत्साह हराउँछ। इन्करेज भए, म आज नि ब्लेसेड भएँ, what next? त्यहाँदेखिको त के भयो त उसको जीवनमा? के पनि भएन। आफ्टर that ऊ गएर मजाले बस्यो, त्यहाँदेखि फेरि एक वर्षमा बिमार भयो, कष्ट भयो भने सेम कथा, फिर वही कहानी, घुम्दै फिर्दै फेरि वही कहानी, म यस्तो थिएँ तर म उस्तो भएँ तर, वाक्कै दिक्कै के हो यो तर। सुन्नुहोस् है, जीवनमा नि आज नि मैले बाटोलाई देखेको छुइनँ भन्दा नि मलाई बच्चाको कुरा भजनको गायकले नि बच्चाको कुरा भन्छ, दाउदले के भनेको छ, के भनेको छ, के भनेको छ? अहिले पढ्यो अहिले बिर्सिनेहरू छ, साह्रो मजाको छ। के भनेको छ? जुममा भने पनि बोल्नुहोस् है, म हेरिरहेको छु सबजनालाई। के पो भन्यो हजुर, के पो भन्यो? कल्पना, म हेरिरहेको छु, कल्पना हाँस्दैछ। परमप्रभुको डर मान्ने को छ, त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुन्छ। फियर अफ the lord, परमेश्वरसँग डराउने मान्छेलाई नि परमेश्वरले कुन बाटो हिँड्नु पर्छ त्यो मान्छेलाई सिकाउनुहुन्छ। परिस्थितिको डर मान्ने मान्छेलाई उहाँले सिकाउन सक्नुहुन्न, मान्छेको डर मान्ने मान्छेलाई उहाँले सिकाउन सक्नुहुन्न, रुपियाँ पैसाको डर मान्ने मान्छेलाई उहाँले सिकाउन सक्नुहुन्न, वेदरको डर मान्ने, अहिले मान्छेलाई कति डर लागिरह्यो होला, अब काँडाङगुडुङ भयो भने बिसमेलको ढुङ्गा लड्छ होला, एस्ट्रनिङ डर लड्छ होला। तपाईँको जीवन नि परिस्थिति समस्याको डर मान्नु भयो भने तपाईँको जीवनमा समाधान छैन। रोगको डर मान्नुहुन्छ, तपाईँको जीवनमा समाधान छैन। तर डर मान्नुपर्ने चाहिँ परमेश्वरको डर हो। आमेन। मैले परमेश्वरको डर मान्छु, उहाँले मलाई कुन बाटोमा हिँड्नुपर्छ उहाँले मलाई सिकाउनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आज नि बाटो देखाउने कुरालाई गर्दैछु, बाटो देखाउने कुरालाई, तपाईँ कुन ठाउँमा पुग्नुपर्छ सुन्नुहोस्। यदि तपाईँको जीवनमा नि तपाईँ त्यो ठाउँमा पुग्नु भएन भने नि तपाईँको जीवन चाहिँ यस्तो हुन्छ। कस्तो जीवन हुन्छ भने कतिजनाले जीवनमा नि हरेकचोटि प्रार्थना गर्छ त्यो मान्छे फर्किन्छ, घरिघरि अल्टर कलमा आउँछ रेस्पोन्ड गर्छ त्यो मान्छे आउँछ प्रार्थना गर्छ फर्किन्छ, अनि ऊ नि आऊ जाऊ आऊ जाऊ आऊ जाऊ आऊ जाऊ आऊ जाऊ आऊ जाऊ, अनि लास्टमा त्यो मान्छेलाई लाज लाग्छ, थेत्तर भएर आउँदैन। किन भन्नुहोस् त? उसको जीवनमा चेन्जै थिएन, उसको जीवनमा चेन्ज थिएन। मेरो प्रियहरू, आज नि एउटा गहिरो प्रश्नलाई सोध्न चाहन्छु, मलाई उत्तर नदिनुहोस् तर आफूलाई चेक गर्नुहोस्। तपाईँको जीवन साँच्चै बदलेको मान्छे हुनुहुन्छ तपाईँ? साँच्चै तपाईँको जीवनमा ख्रिस्टले काम गरेको मान्छे हो तपाईँ? साँच्चै तपाईँको जीवनमा नि ख्रिस्टको नि विजयको कुराहरू तपाईँको जीवनमा छ? साँच्चै तपाईँ ख्रिस्टसँग हेर्दै हुनुहुन्छ भने तपाईँ कहाँ पुग्नु भयो त? के तपाईँको सोचाइ परिवर्तन भयो? के तपाईँको जीवन हिँड्ने बाटोहरू परिवर्तन भयो? के तपाईँको जीवनमा नि सोच्ने कुराहरू, फैसला लिने कुराहरू परिवर्तन भयो? यदि ख्रिस्टसँग डराउने मान्छेको जीवनमा चाहिँ सबै कुरा चाहिँ परिवर्तन भएको हुन्छ, ख्रिस्टसँग नडराउने मान्छेको जीवन चाहिँ एज it is नै हुन्छ। एज it is, जस्तो थियो त्यस्तो नै। त्यो मान्छेको जीवनमा कुनै प्रकारको बदलाव हुँदैन। तर नि यदि म मेरो जीवनमा नि म निर्णय लिन्छु, म मेरो जीवनलाई सोच्छु, म मेरो जीवनमा बदलाव आउनुपर्छ। मेरो जीवन चाहिँ यतिकै बस्नु हुँदैन। मेरो जीवन चाहिँ यहाँदेखि चाहिँ म चाहिँ लम्किनुपर्छ, म चाहिँ लक्ष्यमा पुग्नुपर्छ। मेरो जीवन चाहिँ यत्तिकै रहिरहने व्यक्ति चाहिँ म बनाउँदिनँ, म अगाडि बढ्नुपर्छ। यदि त्यो मान्छेले फैसला गर्छ भनेदेखिलाई नि बदलाव चाहिँ तपाईँले काम पाएर आउँदैन, बदलाव चाहिँ धन कमाएर आउँदैन, बदलाव चाहिँ नि तपाईँको जीवनमा नि धन आएर है संसारको कुरा एचिभ गरेर त्यो चाहिँ एचिभमेन्ट मात्रै हो। आज फेरि जमानाले बदलाव भने नि गाडी किने मेरो जीवनमा बदलाव भयो, घर बनाए बदलाव भयो, केही बदलाव भएको छैन। प्रब्लम एज it is छ है, व्यवहार एज it is छ, सबै कुरा चाहिँ एज it is नै छ, त्यो पनि बदलाव भएन। सुन्नुहोस्, सो मेनी टाइम चाहिँ मान्छेको जीवनको बदलाव चाहिँ यो एरियालाई बुझिरहेको छ। तपाईँको जीवनको बदलाव त्यो होइन है, बदलाव छ त्यो तपाईँ ख्रिस्टसँग जिउने व्यक्ति बन्यो। बदलाव छ त्यो तपाईँ ख्रिस्टलाई महिमा दिने व्यक्ति बन्यो। बदलाव छ त्यो तपाईँ ख्रिस्टलाई नि उचाल्ने व्यक्ति बनिनु भयो। कुरा बुझ्नेले आमेन भन्यो, नबुझ्ने वाल्ला परेर हेरिरहेको छ। आमेन। बुझ्ने मान्छेले यस भन्दैछ, नबुझ्ने मान्छे के भन्यो यो मान्छेले भनेर है। एकछिन पछाडि आउनेहरूलाई बस्न दिइहाल्छु ल, त्यहाँदेखि म बोल्छु। ओके, बस्नुहोस् मजाले। स्वागत छ है तपाईँहरूलाई परमेश्वरको घरमा। ओके, म अगाडि बढ्दैछु। यदि तपाईँले कुरालाई बुझ्नुहुन्छ, तपाईँको जीवनमा त्यो घटनालाई नि तपाईँले बुझ्न थाल्नुहुन्छ अनि तपाईँले फैसला गर्नुहुन्छ त्यो बाटोमा हिँड्छु भने मान्छेको जीवनमा चाहिँ साँच्चै शक्तिशाली कुराहरू देखा पर्छ। आमेन, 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 आमेन। जीवन पनि बदलिन्छु भन्ने कुरा नि म यत्तिकै बस्दिनँ भन्ने मान्छेको चाहिँ म एउटा मन मनपर्छ। तपाईँले सबले थाहा भएको हो, तर एकछिन म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु। दोस्रो राजाको 2 अध्यायमा हेऱ्यो भने नि एलिसा छ, जसलाई चाहिँ थाहा थियो अब टाइम आयो एलियालाई चाहिँ स्वर्ग लाने समय आएको छ। जब नि सेकेन्ड किङ च्याप्टर 2 मा हामी पढ्यौँ भने हाम्रो सबलाई थाहा छ, म तपाईँलाई खोल्नु पनि लाउँदिनँ, सुन्नुहोस् बरु मजाले। खोल्यो भने तपाईँले बाइबल भेट्दैन कतिजनाले है, कतिजनाले पढ्दा नपढ्दाखेरि म कहाँ पुगिसकेको हुन्छु फेरि। यस कारण म ध्यान दिएर हेर्नुहोस् ल, मलाई हेर्नुहोस् ल, मलाई हेर्नु नि ल। यहाँ ल छोरीहरू छिटो आऊ, म आधी बाटो पुग्न आँटिसकेँ। ल आज जामले बिचरा सबजनालाई रोकेको छ। म अगाडि बढौँ। ओके, तपाईँको जीवनमा नि तपाईँले त्यति बेला चाहिँ बदलाव लिएर आउँछ जब चाहिँ तपाईँले समयलाई चाल पाए। दोस्रो राजा 2 अध्यायमा नि एउटा मान्छेले समयलाई चाल पाए। त्यो समय चाहिँ कस्तो चाल पाए भन्नुहोस् त। यदि आज मैले नि मेरो गुरुजीको दोबर भाग अभिषेकलाई मैले मागिनँ भने नि म यो टाइममा मैले मिस आउट गर्छु। अनि उसले नि त्यो समयलाई चाल पाइसकेपछि उसले के गर्दैछ? उसले पछ्याउने फैसलालाई गर्दैछ। उसले के गर्दैछ? ऊ चाहिँ टाँसिने फैसला गर्दैछ। उसले के कुराको फैसला गर्दैछ? अगाडि बढ्ने फैसला गर्दैछ। उसले के गर्दैछ? यात्रा गर्ने फैसला गर्दैछ। उसले नि त्यो निर्णय लिँदाखेरि उनी जानिन नि एलियाले के भन्दैछ, मलाई यो एरियामा जानु भनेको छ। अनि यो मान्छेले के भन्छ, परमप्रभु परमेश्वर तपाईँको जीवनको शपथ खाएर भन्छु म तपाईँलाई छोड्दै छोड्दिनँ।
यो मान्छेले नि एककोरे जिद्दी भइराखेको छ, यो मान्छे नि फोकस छ, यो मान्छे नि लक्ष्यतर्फ लम्किने निम्ति नि उसलाई कुनै शक्तिले कुनै कुराले नि उसलाई अब रोक्नेवाला छैन। किन भन्नुहोस् त? उसले निर्णय गरेको छ, आज मैले दोबर भएको अभिषेक पाउन नै पर्छ। कतिजनाको जीवनमा फैसला गर्दै हुनुहुन्छ छोरी? जीवनमा के फैसला हुँदैछ यति बेला? प्रभुको हातमा मुभ हुँदैछ अगाडि, प्रभुको शक्ति बढिराखेको छ, प्रभुको सामर्थ बढिराखेको छ, प्रभुको भरपुरीका कुराहरू बढिराखेको छ, जीवनको कुराहरू बढिराखेको छ, उहाँले ल्याउने महिमाको कुराहरू बढिराखेको छ, उहाँले ल्याउने शक्तिका कुराहरू बढिराखेको छ, उहाँले अचम्मको कुरा ल्याउँदै हुनुहुन्छ यस पृथ्वीमा, विषयको कुराहरू ल्याउँदै हुनुहुन्छ, उहाँले आफ्नो महिमालाई यस ठाउँमा प्रकट गर्न चाहनुहुन्छ। कसलाई हामी पछ्याउँदैछौँ यति बेला? कसको पछाडि हामी लागिरहेका छौँ? कहाँनिर चाहिँ पुग्यौँ होला जीवनमा? कहाँनिर चाहिँ हामी पुग्यौँ? कुन चाहिँ कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ नि हामीलाई लागिरहेको छ, यो कुरा चाहिँ मैले पाउनै पर्छ, यो कुरा चाहिँ नि मेरो जीवनको भाग यस्तासम्म समात्छु। कतिजनाको जीवनमा तपाईँले निर्णय गर्दै हुनुहुन्छ, कतिजनाको जीवनमा तपाईँले निर्णय गर्नु सक्नु भएको छैन, कतिजनाको जीवनमा तपाईँ त्यस ठाउँमा रहिरहनु भएको छ। तर यो मान्छेलाई नि तिनचोटि नि रोक्दै गर्दा हामीलाई थाहा भएको कथा, तिनचोटि रोक्दै गर्दाखेरि नि यो मान्छेभित्र एक प्रकारको कुरा के छ भन्नुहोस् त, म मिस गर्न चाहदिनँ यो कुरालाई, म लिन चाहन्छु। किन चाहिँ लिन चाहन्छु? उसले त्यो अनोइन्टिङको भ्याल्युलाई बुझेको छ। कतिजनाले तपाईँले अनोइन्टिङको भ्याल्युलाई बुझ्नु भएको? कतिजनाले त्यो कुरालाई तपाईँले नि त्यो कुरालाई नि थाहा पाउनुहुन्छ? कतिजनाको जीवनमा चाहिँ नि त्यो अनोइन्टिङसँग तपाईँले जिउने फैसला गर्नुहुन्छ, यो चाहिँ मेरो भाग हो, म लिन्छै लिन्छु। कतिजना आज यस कोठामा आउनुभयो, तपाईँलाई भइराखेको छ, यो चाहिँ मेरो भाग हो, यो कुरा चाहिँ म पक्रिन्छै पक्रिन्छु, आज म यो कुरा चाहिँ मेरो बनाउन चाहन्छु। यदि तपाईँले यो कुरालाई फैसला गर्ने मान्छे, यदि तपाईँले भन्नुहुन्छ मेरो अवस्थालाई म चाहिँ परिवर्तन भएको हेर्न चाहन्छु, मेरो सिचुएसन चाहिँ चेन्ज भएको हेर्न चाहन्छु भन्ने मान्छेले चाहिँ अहिले नै सिचुएसनलाई चेन्ज गर्न सक्छ। आमेन, आमेन, आमेन। यदि त्यो मान्छेले यो निर्णय गर्छ भने नि अहिले सिचुएसन चाहिँ नि अहिले नै चेन्ज हुन सक्छ। अहिले नै, अहिले नै, राइट now, अहिलेको कुरा गर्दैछु म, भोलि नि पर्सिको कुरा गर्दिनँ, अहिले, अहिले नै यस ठाउँमा यहाँनिर मेरो येशू प्रभुले नै अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। कति बेला यदि मैले मेरो फैसला गर्छु, मेरो अवस्था परिवर्तन हुने फैसला मैले गरेँ, किन याद छ? स्वर्गीयले मेरो जीवनको अवस्थालाई परिवर्तन गर्ने कुरालाई नि राखिदिनु भएको छ, म त्यो कुरासँग जोडिन्छु अनि त्यो मेरो भाग चाहिँ मेरो निम्ति खोलिन थाल्छ। कतिजनाले आजको साँझ त्यो भागलाई खोल्नको निम्ति तपाईँ आउनुभएको, कतिजनाको जीवनमा चाहिँ तपाईँलाई भइरहेको छ, यो कुरा चाहिँ मेरो जीवनमा, यो पोर्टल चाहिँ मेरो निम्ति खोलिएको होस्, यो कुरा चाहिँ म पक्रिन्छु, यो कुरा भित्र चाहिँ छिर्ने व्यक्ति म बनिन्छु। यदि तपाईँ भित्र त्यो कुरा छ भने अहिले यो ठाउँमा नि महिमाका कुराहरू देखा पर्न थाल्छ। हामीलाई थाहा छ नि, एलिया स्वाट्ट उठ्यो, एलिसाले के भन्छ, ए मेरो पिता है, स्वर्गको रथ अनि घोडचडी, उसले कराउँदैछ पछाडिबाट, एउटा फ्याल्याल्याल्याल्याल्याल्याले नि उसले लगाएको नि त्यो सल तल झर्दैछ, त्यो तली सत्त तल झर्दैछ, उसले नि टपक्क टिप्यो। ठुलो कुरा त के पनि थिएन। सुन्नुहोस् त, स्वर्गीयले काम गर्दाखेरि नि धमाकादार है, म्युजिक पर्दैन, ब्याकग्राउन्ड म्युजिक पर्दैन, डुङ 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 डुङ, संसारको सेलिब्रिटीहरू आउँदैछ, के हुन्छ यो साइडबाट पनि के हुन्छ, के हुन्छ भन्नुहोस् त? हजुर हजुर बोल न केटा, केही हुँदैन, प्रभुले रिसाउनुहुन्न के अरे? धुवा निस्किन्छ, धुवा मात्रै निस्किन्छ, हाँ अलिक जोडले हौ, हाँ के निस्किन्छ अरे? लाइट निस्किन्छ, ओके, साउन्ड निस्किँदैन अन्त? साउन्ड सँगसँगै लाइटसँग ड्याङ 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 ड्याङ। हजुर के सुन्नुहोस्, संसारको चाहिँ छैन नि त, केही कुरा छ जस्तो देखाउनु पर्ने हुन्छ। राम्रो बुझ्नुहोस्, संसारको छैन, छ जस्तो देखाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि नि लाइटले देखाउनु पर्यो, त्यसले गर्दा साउन्डले ब्याकअप दिनुपर्छ, त्यसले गर्दा थुप्रो कुरा चाहिन्छ। तर प्रभुको लागि चाहिँ पर्दैन के पनि, के पनि पर्दैन, के पनि पर्दैन, के पनि पर्दैन, केही पर्दैन।
तपाईँले चाल पनि पाउनुहुन्न। इनफ्याक्ट कतिजनाले थाहा पनि पाउँदैन, प्रभुले काम गरी गर्ने थाहा पनि पाउँदैन, तर एकछिनमा तपाईँले फिल गर्न थाल्छ, ए यो त भइ पो सकेछ, ए यो त भइ पो सकेछ, यो त भइ पो सकेछ। उहाँले त्यति इजिली यो काम गर्न सक्नुहुन्छ। आमेन। है मर्सी बहिनी, संसारको स्टार आउँदा कस्तो हुन्छ? चारपट्टि है डाङ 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 साउन्ड सुन्नुहुन्न। हामी सो मेनी टाइम्स त्यो कुराको एक्सपेक्टेसन राख्छौँ। आज प्रभु आउँदै गर्दाखेरि डरलाग्दो साउन्ड आउँछ होला, प्रभु आउँदै गर्दाखेरि भयङ्कर कुरा आउँछ होला, के पनि हुँदैन। बाँकी एक छुवाई, जेन्टल टच, तपाईँको जीवन नि त्यति नै बेला परिवर्तन हुन्छ। आमेन। त्यो शक्ति नि देखाउटी होइन, त्यो शक्ति बनाउटी होइन, त्यो शक्ति चाहिँ ओरिजिनल हो। डुप्लिकेटको चाहिँ बेसी नै एडभर्टिजमेन्ट दिनुपर्छ। हजुर, लक्ष्य नुहाएर कसले सेतो भएको छ? नभए क्याथरिन पनि सेतो हुन्थ्यो, म पनि सेतो हुन्थेँ लक्सले नुहाएर। नै क्याथरिन सेतो हुनसक्छ, नै म सेतो हुनसक्छु। हामी दुईजना दाजुबहिनी सेतो हुन सक्दैन। किन याद छ? यो त माधुरी दीक्षित गोरी नै थियो, लगाएको मात्रै हो। कुरा बुझ्नु भयो त? फेयर एन्ड ह्यान्डसम लगाएर नि शाहरुख खान बनिँदैन, किनभने नि त्यो काले कालो छाला हो, कालो छाला नि परमेश्वरले बनाएको कालो छाला सेतो नै हुन सक्दैन। त्यसले कुरा बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ देखाउटी हो, त्यो चाहिँ नि देखाउटी हो। सो मेनी टाइम्स हामी कहाँनिर चाहिँ इम्प्रेस हुन्छ? देखाउटीमा। अब एउटा कथा भन्नुभयो तपाईँलाई। एन्जल हाँस्न थालिहाल्यो, थाहा पायो कि के हो छोरी, चेन्ज गरे कि के हो? एक दिन नि दाग जाने क्रिम बेच्दै रहेछ अनलाइनमा। मेरो यसो हेरेँ, अनि मैले टक्कै यो किन्नु पर्यो सम्झेँ क्या। मेरो यहाँतिर हाततिर दाग छ, काटेको के के केहरूको चोट खाएको, पहिला के बदमास गरेको थुप्रो दाग छ। अरे मेटिन्छ त राम्रो हो, यो त एक त ट्राई गर्छु भने। अनि त्यो क्रिम अर्डर गरेँ क्या, आयो, आएको मात्रै थियो। मेरो बुढाले भनिहाल्यो, एहे सिल्भानस यो त नि त्यो मैला गएको जस्तो मात्रै जान्छ कि तिम्रो यो दाग चाहिँ जाँदैन भने। फसैमा होइन हौ डियर, भयङ्कर देखाएको थियो त्यो दिन त, त्यो दाग स्वाट्टै गएको देखाएको थियो, तर किन चाहिँ एक त ट्राई नगर्ने? मेरो पनि यो देब्रे हातमा दलेर थालेँ, हो रहेछ नि हौ, जस्तोको तस्तै छ नि हात त, पैसा मात्रै गयो। के रहेछ भन्नुहोस् त? त्यो क्रिममा नि त्यसै त्यो कालो निक्लेको जस्तो पनि त्यो टिकटिक दाग, त्यो भित्र के हालेको केमिकल कि, त्यसैको यसो यसो गर्दा कालो निक्लिँदा चाहिँ के फिल हुँदो रहेछ भन्नुहोस् त? यो घोटेर गयो भनेर। यस्तो स्मार्ट, संसार छल्नुमा स्मार्ट छ मेरो प्रियहरू। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि हामीलाई चाहिँ नि त्यो कुरा देख्दै गर्दा त्यस्तो हुनु मनपर्छ मेरो प्रियहरू, होइन। तर आज कस्तो हुनुपर्छ भनेदेखिलाई नि तपाईँ कस्तो हुनुपर्छ तपाईँलाई थाहा छ त्यो कुरा। ऊ जस्तो पनि होइन, ऊ जस्तो पनि होइन, तपाईँ ख्रिस्ट जस्तै हुनुपर्छ। तपाईँले चाहत राख्नुपर्छ, प्रभु मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, म चाहिँ निको हुनुपर्छ, म मन्दिर चाहिँ, मेरो मन्दिर चाहिँ ठिक हुनुपर्छ, म चाहिँ पक्ला पक्ली हुनु हुँदैन, म चाहिँ बेसी बोल्ने हुनु हुँदैन, म चाहिँ झुट बोल्ने व्यक्ति बन्ने हुनु हुँदैन, म यीशु जस्तै हुनुपर्छ। जुन दिन नि तपाईँको जीवनमा यो कुरालाई तपाईँले समात्नुहुन्छ नि, ख्रिस्टले तपाईँको जीवनमा त्यो कुरालाई पुरा गर्न सक्नुहुन्छ। करान आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। कि स्पिकर बनिनु हुने हो यहाँनिर अगाडि उभिने हुँदैन मेरो प्रियहरू, कतिजना हुँदैन। यदि प्रभुले तपाईँलाई बोलाएर दिएको भए डेफिनेटली हुन्छ, तर आज तपाईँको जीवन हुनुपर्ने चाहिँ पहिला तपाईँ बनिनुपर्छ, तपाईँ बनिनुपर्छ। म बनिनुपर्छ भनेर भन्नुहोस् त, म बनिनुपर्छ। जुन दिन म बनिन्छु नि, ख्रिस्टले उहाँको महिमाको निम्ति मेरो जीवनलाई चलाउन सक्नुहुन्छ। तर म बनिँदिनँ, प्रभुले चलाउन सक्नुहुन्न। तपाईँ बिमारी गरेर नि सुल्केर प्रार्थना गर्न लाउनुहुन्न प्रभुले। पहिला तपाईँ जाति हुनुपर्छ, अनि तपाईँले गवाई भन्नुपर्छ, म बिमारी थिएँ, ख्रिस्टले मलाई जाति पार्यो। म डिप्रेसनमा थिएँ, ख्रिस्टले मलाई डेलिभर गर्यो। नाउ अहिले म ठिक छु। तब बनिन्छ नि, त्यो गवाईले मान्छेको जीवनलाई छुनै सुरु गर्छ। करार आमेन भन्नुहोस् न।
आमेन, आमेन। म नि सानो कुराको पछि लाग्दिनँ, म चाहिँ ठुलो कुराको पछि लाग्छु। म मेरो कुरा गर्दैछु, म चाहिँ सानो कुराको पछि होइन, ठुलो कुराको निम्ति पछि लाग्छु। अघि एलिसाको कुरा गर्दैछ, एलिसाले पनि के गर्दैछ? सानो कुराको पछि लागेन, ठुलो कुराको पछि लाग्दैछ। मलाई डबल पोर्सन अनोइन्टिङ चाहिएको छ। कतिजना आजको जीवनमा नि तपाईँले ठुलो भागलाई नि पक्रिन आउनु भएको? कतिजना? कतिजना? सायद मैले बोलेको तपाईँलाई बुद्धु साह्रो पर्दै होला। कतिजना तपाईँको जीवनको त्यो भागलाई पक्रिन आउनु भएको? कतिजना? कतिजना? कतिजना थाहा पनि छैन म किन आएँ भनिकन। ओके, मैले दुईजनाको हात देखेँ, प्रब्लम मैमास बुझ्दै रहेछ कुरा, तिनजना रहेछ, मैले हात देखेँ। अरू नि यहाँनिर दिमाग अहिले तपाईँको नि माइन्ड यति साह्रो चलिरहेको छ, बोधे भएको छ। किन बोधे भएको छ भन्नुहोस् त? तपाईँ नि रियाक्ट गर्नुपर्ने कुरामा चाहिँ रियाक्ट गर्दैन, रियाक्ट नगर्नुपर्ने कुरामा चाहिँ रियाक्ट गर्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मान्छे नि अहिले यस्तो खालको उल्टा भएको छ, त्यो चाहिँ के हो? रियाक्ट गर्ने कुरालाई चाहिँ रियाक्ट गर्दैन, नगर्नुपर्ने कुरालाई चाहिँ रियाक्ट गर्दै गरेको छ। सिम्पल इक्जाम्पल, अब हाम्रो उदाहरण दिन्छु। जसै हिमालयलाई के भनेर भन्छ मान्छेले, ए जसै हिमालय हौडे हो, जसै हिमालय चाहिँ यस्तो। किन आएको तपाईँहरू? जुमकोहरू जसै हिमालयमा किन जोडेको? हजुर, किन जोडेको होला? युट्युब गएर जसै हिमालयमा किन जोडेको? 608 जना भइसकेछ। सुन्नुहोस्, मलाई कसले के भन्छ म त्यो कुराको रियाक्ट गर्दिनँ। मलाई राइट भन्नुहोस् कि मलाई रङ भन्नुहोस् कि त्यसले बदर गर्दैन मेरो प्रियहरू। काले भन्नुहोस् कि घोरले स्वर भएको भन्नुहोस् कि त्यसले त्यो कुरालाई वास्ता रियाक्ट गर्नु भएन। तर मैले सुन्नुपर्ने छ उहाँको आवाजलाई हो। म नि संसारको यो कुरालाई सुन्छु, यो आवाजले मेरो जीवनलाई नि हल्लाउँछ, तर मैले चाहिँ त्यो आवाजलाई सुन्नुपर्छ जसले चाहिँ मेरो आत्माले कुरालाई सुन्छ, जसले चाहिँ मलाई नयाँ बनाउँछ, जसले चाहिँ मेरो जीवनलाई शक्ति दिन्छ, जसले चाहिँ मेरो जीवनलाई बदलाउँछ, जसले चाहिँ त्यो सामर्थ्यलाई फेरि पनि उत्पन्न गर्छ मेरो जीवनमा। जुन दिन म त्यो आवाजलाई सुन्ने व्यक्ति बनिन्छु नि, फैसला गर्छु नि, मेरो जीवनमा परिवर्तन म त्यति नै बेला देख्न थाल्छु। कराएर आमेन भन्नुहोस् न। यस कारण म कुन चाहिँ कुरालाई रियाक्ट गर्नु भने नि, प्रभुले जे कुरा भन्दै हुनुहुन्छ मैले त्यो कुरा सुन्नुपर्छ। यूहन्नाको 5 अध्यायमा हामी हेऱ्यौँ भने 38 वर्षको कुचे मान्छेलाई नि प्रभुले भन्दै हुनुहुन्छ, के तिमी नि निको हुने इच्छा गर्छौ? के तिमी निको हुने इच्छा गर्छौ? प्रभुले त सिधा प्रश्न सोधेको थियो मान्छेलाई, तिमी निको हुने इच्छा गर्छौ? बोबा त के भन्छ? कुचे भा, प्रभु अफकोर्स म निको हुन चाहन्छु। म त त्यसरी उत्तर दिन्थेँ। तर त्यो मान्छेले के भन्छ, प्रभु यो जब पानी हलाउँछ नि वर्षमा एकताल स्वर्गदूत आउँछ कि कथा भन्दैछ उसले। अनि के भन्दैछ, मेरो त कोही छैन नि त्यो कुवामा ठेलिदिने, मभन्दा अगाडि त्यो नि हात भाँचेकोहरू त छिट्टो कुदेर जान्छ, मेरो चाहिँ खुट्टाको हो नि प्रभु, त्यहाँ कारण म त घिसिँदा त टाइम लाग्छ नि। उसले नि साथ कम्प्लेन गर्दैछ, अनफेयर भयो भनिकन लङ्गडे लङ्गडे राखेर नि स्वर्गदूत पठाइदिएको भए पनि हुन्थ्यो नि प्रभु भन्दै थियो होला। यहाँ भनेको छैन, तर नि मान्छेको बुद्धि त्यस्तो हुन्छ। तर प्रभुले के भन्नुहुन्छ, उठाऊ तिम्रो ओछ्यान उठाऊ एउटा। त्यो शब्द चाहिँ नि उसले विश्वास गर्यो गरेन, तर असर देखा पर्न थाल्यो। प्रभुको शब्दको इम्प्याक्टलाई देख्दैछ। इम्प्याक्ट चाहिँ के हुँदैछ याद छ? त्यो मान्छेको नि नचलेको खुट्टामा नि शक्ति आउन थाल्यो। सायद सिधा थिएन होला, सिधो हुन थाल्यो। त्यो जोइन्ट्सहरू नि स्टिफ थियो होला, त्यो जोइन्टमा नि जीवन आउँदैछ। किन याद छ? ख्रिस्टले बोल्नुभयो। अनि त्यति नै बेला नि सिचुएसन नि परिवर्तन भयो। मेरो प्रियहरू, कतिजनाले नि त्यो महिमालाई हेर्न चाहनुहुन्छ आजको साँझ? म रेडी छु, म रेडी छु यो कुराको। जसले आज भन्छ नि, प्रभु मेरो जीवनको त्यो भाग चाहिँ म देख्न चाहन्छु, मेरो जीवनको त्यो भागलाई चाहिँ म लिन चाहन्छु, तपाईँले बोल्नु भएको कुरा चाहिँ साँच्चै नि देख्न चाहन्छु। अहिले यसै घडी त्यो कुराहरू देखा पर्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रभुले नि 38 वर्ष पछाडि तिमी जाति हुन्छौ भनेको त्यो मान्छे नि त्यहीँनिर बस्थ्यो। तर प्रभुले नि इन्स्टेन्ट हेल्प गर्नुभयो, इन्स्टेन्ट, त्यति नै बेला।
किन याद छ? प्रभुलाई थाहा थियो यो मान्छेले यिनीहरू छोडिदियो भने त्यत्तिकै मर्छ भनिकन। मेरो प्रभु चाहिँ नि दयाले भरेको प्रभु हुनुहुन्छ, दयाले भरेको प्रभु। मलाई याद छैन तपाईँको जीवनमा तपाईँले प्रभुलाई कसरी चिन्दै हुनुहुन्छ? प्रार्थना नसुन्ने, कतिजनाको रिस उठ्दो। हामी जीवन पनि लडाइँ पनि कोसँग पर्छ सबभन्दा बेसी बाँच्ने याद छ? यीशु प्रभुसँग। तपाईँलाई याद छ कि याद छैन? आज तपाईँको प्रार्थनालाई राम्रो तपाईँले नि फेरि रिथिङ्क गर्नुहोस् त्यो कुरालाई, फेरि सोच्नुहोस् त आज बिहान तपाईँले प्रार्थना कसरी गर्यो? कतिजनाले प्रभुसँग रिसायो आज बिहानी? कतिजनाले प्रभुसँग गाली गरेर प्रार्थना गर्यो? कतिजनाले प्रभुलाई मन दुखाएर प्रार्थना गर्यो? कतिजनाले नि प्रभुलाई नि हल्का फुल्का नि आज क्याजुअल प्रेयर गर्यो तपाईँले, तपाईँ सिरियसनेस नै थिएन। मलाई उत्तर नदिनुहोस्, तर सम्झिनुहोस् त सबैको इस्यु चाहिँ कहाँनिर छ याद छ? जीवनमा येशू ख्रीष्टसँग। तपाईँको गाई बिहा दुध आएन, येशू प्रभुसँग रिसाइरहेको छ। छोरा जन्मिनु पर्थ्यो, छोरी जन्मियो, येशू प्रभुसँग रिस छ, गुनासो। किन? मैले थुप्रो कपल्सको गुनासो सुनेको छु, त्यस कारण मैले तपाईँलाई हावामा बोलेको होइन, यहाँनिर सुनेको छु। प्रभुले त छोरा दिन्छ भनेको थियो, हामीले छोराको लुगा किनेको थियो, प्रभुले त किन्नु भनेको थिएन त अन्त। सुन्नुहोस् है, तर छोरी जन्मियो। सुन्नुहोस्, उत्तम उत्तम कुरा जीवनमा सुनेको छु। कोसँग लडाइँ भन्नुहोस् त? सृष्टिकर्तासँग। मेरो किन बिहा भएन? अहिले कतिजनाको प्रश्न होला, मेरो किन बिहा भएन, मैले किन काम नपाएको? कतिजनाको प्रश्न। मेरो किन गाडी भएन? आज कतिजनाको छाता छैन होला, पानी पर्नु आँटेको छ, मेरो छाता किन भएन, म किन बिर्सेँ, पवित्र आत्मा तपाईँले मलाई किन सम्झाएन? को हो तपाईँको लागि पवित्र आत्मा? छाता सम्झाउने मान्छे को हो तपाईँको लागि? को चाहिँ हो? को चाहिँ हो? आज कुन चाहिँ प्रभुसँग नि तपाईँ नि जिउँदै हुनुहुन्छ? कसरी तपाईँले प्रार्थना गर्नुहुन्छ? कसरी तपाईँको रिलेसन छ? मेरो प्रियहरू, यदि त्यो प्रभुलाई नि तपाईँले महान देख्नु भएको हो भने नि तपाईँको जीवनको सोचाइ नि बदलिसकेको हुन्थ्यो। आज हामीले प्रभुलाई के राखेको छ याद छ? मैले थुप्रो मरौमा गएको छु, मैले घर गएर रुएको सम्झेको छु, प्रभु तपाईँ जिउँदो भए त यो बनेको थिएन, प्रभु तपाईँ यस्तो भए त। मैले थुप्रो सुनेको छु रुँदै गरेको। सुन्नुहोस् है, प्रभुलाई दोष दिँदै गरेको, तपाईँले बचाएन। मैले यस्तो पनि सुनेको छु, प्रभु छैन रहेछ भनेको सुनेको छु मरेको ठाउँमा मै थिएँ। त्यस्तो मान्छेलाई पछाडि भेटेर मैले भनेको छु, ए त्यो इमोसनमा त्यस्तो बगिस् भनेर। सुन्नुहोस्, त्यो अवस्थाबाट भएर मान्छे जान्छ, तर येशू प्रभु चाहिँ येशू प्रभु नै हुनुहुन्छ। अवस्थाले उहाँलाई परिवर्तन गर्नुहुन्न, उहाँ चाहिँ अवस्थालाई परिवर्तन गर्ने येशू हुनुहुन्छ। आमेन, आमेन। अब अवस्था कसरी तपाईँले परिवर्तन गर्छ भने तपाईँको सोचाइ छ। म एकछिन अलिकति कमन कुरामा आउँछु, त्यहाँदेखि अलिकति स्पिरिचुअल डेप्थमा जान चाहन्छु। कतिजनाको जीवनमा नि कस्तो हुन्छ भन्नुहोस् त? एटिट्युड, ह्युमन एटिट्युड, बानी चाहिँ कस्तो हो भन्ला नि, कोही चाहिँ जिद्दी छ भने जिद्दी हुन्छ, जित्नै हुन्छ, कति गरेर जितेर जित्नुपर्ने, हार नमान्ने। कोही कोही बेला म त सेवाको काउन्सिलिङमा आउँछ नि तल, अहिले स्याटरडे तपाईँले मलाई बेलुका भेट्छ कतिजनाले, अब उसैको समस्या छ, उसैको उयो, अनि उही नै भइकन आत्मिक कुरा गर्छ। फेरि सुन्दा शरम पो लाग्छ मलाई त कोही बेला, हाँस्छु। मैले एक दिनको त्यो घटना कहिले पनि बिर्सेको छुइनँ। एउटा हस्बेन्ड वाइफ आयो, अनि उहाँले भन्यो, सेल्फ इन्ट्रोडक्सन पनि खतरा थियो त्यो बहिनीको, म जिन्दगीमा कहिले पनि बिर्सेको छुइनँ। के भन्यो, दादा म प्रार्थना गर्ने मान्छे, मलाई प्रभुले चलाउनु भएको, प्रभुसँग जिउँदैछु म। यस्तो छ दामी दामी इन्ट्रोडक्सन। मैले भने दामी कुरा बहिनी। अनि मैले भने म के गर्न सक्छु, के गर्न सक्छु म तपाईँलाई? ए, मेरो घरमा आएपछि मैले डेफिनेटली प्रश्न सोध्नुपर्छ, सेवकको घर हो। अनि उहाँले भन्यो प्रार्थना गरिदिनुहोस्। अनि मैले भने मलाई आत्माले जे लाग्यो म तपाईँलाई भनिदिउँ भने, आत्माले चाहिँ मलाई यो कुरा भन्दैछ, तपाईँलाई जो भूत लागेको छ बहिनी। ए, कहाँ हौ दादा, म त कस्तो प्रार्थना गर्छु नि, यो त आँखाले हेरेँ मलाई त। अनि मैले भने तिमीले भनेको कुरा भिन्दै हो, पवित्र आत्माले भनेको कुरा म तिमीलाई भन्दैछु। तिमी प्रार्थना गर्थ्यौ, तर अहिले गर्न सकेको छैनौ। तिमी पहिला भयङ्कर थियौ तर अहिले छैनौ, तर तिमीले नि बिता दिनको कुरालाई गर्दैछौ, तर प्रेजेन्ट चाहिँ तिमी ख्रिस्टदेखि टाढो छौ। तिम्रो जीवनमा यो छ, भूतात्माले तिमीलाई सताउँछ, टर्मेन्ट गर्ने स्पिरिट छ तिमीसँग। अहिले भने ओके, अब टाइम आयो, म तिमीसँग बेसी कुरा गर्दिनँ। अनि उहाँको हस्बेन्ड भने भाइ बहिनीलाई प्रार्थना गरिदिनु कि नगरिदिनु भन्नुहोस्, तपाईँ लोग्ने गरिदिनुहोस्। मेरो टाउकोमा हात राखेँ, भूत लागेको रहेछ। अन्त मेरो सिटिङ रुममा चाहिँ साँप जस्तो कुद्यो है, आमा त्यो कार्पेटमा यति बेसी साँप जस्तो रोल गर्दा कस्तो हुन्छ, बिचरा बहिनीको त गालै पिल्छ नि, यस्तोमा क्रल गर्दा कस्तो हुन्छ है। डाँटिरहेको छु, भूत निस्क्यो। त्यहाँदेखि जुमसुङ्ग है, आँखाको लगाएको त्यो कालो सबै बगेर आयो हो, हेरि नसक्नु, अघि फाउन्डेसन दलेर चिटिक्क भएर आएको होइन, सबै उड्यो नि एकैछिनमा। अनि मैले त्यो भाइलाई भने, भाइ एकछिनमा बहिनी उठ्छ, म माथि किचनमा हुन्छु, त्यहाँदेखि उहाँ छ बाथरुम, त्यहाँ गएर मुख धुन लाउनुहोस्, रेडी भइसकेपछि भन्नुहोस् दाजु भयो भन्नुहोस्, म बुझ्छु, म तल आउँछु। त्यहाँ छुटकारा पाएपछि बहिनी साँच्चै एकछिनमा उठेछ। त्यहाँदेखि है अब त्यो बहिनीलाई म लास पार्नु भएन नि त, त्यहाँदेखि म माथि किचनमा बसेँ, एकछिनमा भयो भने गएँ, फेरि पनि कपाल सपाल कोरेर फेरि फिट भएर मेरो सोफामा बसिरहेको छ। अनि मैले भने अब कस्तो लाग्यो भन्ने, मेरो पालो कस्तो लाग्यो? अनि उसले मलाई थाहै थिएन शैतान म भित्र आएर पनि मेरो जीवनमा नि म प्रभुसँग छु जस्तो लागिरहेको थियो। सुन्नुहोस् मेरो प्रियहरू, आज कतिजनाको जीवनमा नि दुष्टले सताएर पनि उसलाई ठिकै जस्तो लागिरहेको हुन्छ। कसको कुरालाई पत्याउनु हुने? पवित्र आत्माको या शत्रुको झुटलाई? म ठिकै छु। अहिले सबैभन्दा ठुलो उत्तर चाहिँ मान्छेको के छ भन्छ नि, म ठिकै छु, म ठिक छु भन्छ नि, ऊ ठिक हुँदैन खासमा। म ठिकै छु भन्ने मान्छे वास्तवमा ठिक हुँदैन। तर जो मान्छेले चाहिँ म ठिक छुइनँ भन्छ नि, त्यो मान्छेलाई साँच्चै प्रभुले ठिक गर्न सक्नुहुन्छ। उसको चाहिँ आशा छ, उसको चाहिँ चान्स छ, तर ठिक छु भन्ने चाहिँ डरलाग्दो। मेरो प्रियहरू, आज तपाईँको जीवनको अवस्था कस्तो छ? साँच्चै ठिक छ या ठिक छैन? साँच्चै ठिक छ? म दुईटा अवस्थाको कुरा गर्दैछु। एउटा छ तपाईँको प्राणको क्षेत्र, सोलको भाग, के तपाईँ ठिकै हुनुहुन्छ? Are you all right? तपाईँको फिजिकली शरीरको भागमा तपाईँ ठिकै हुनुहुन्छ? दुईटै भागमा तपाईँ ठिक छ भने चाहिँ नि स्पिरिट म्यान चाहिँ ठिक अलाइनमेन्टमा आएको हुन्छ, ठिक छ दुइटै कुरा। किन भन्नुहोस् त, यो दुइटै कुराले तपाईँको जीवनलाई हल्लाएको छैन। तर यो दुइटा कुरामा तपाईँ डिस्टर्ब हुनुहुन्छ भने नि आत्मिक मान्छेसँग चाहिँ पनि दरिलो भएको हुँदैन तपाईँको आत्मिक मान्छे। अब यो कुरा गर्दा अर्को डाइमेन्सन हो, म छुन चाहदिनँ किनभने तपाईँलाई साह्रो पर्छ। तर म यो भागमा रहन चाहन्छु, मेरो अवस्था परिवर्तन गरिदिनुहोस् भने येशू ख्रीष्टले चाहिँ तपाईँको जीवनको अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, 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 आमेन। घरमा बस्ने सबै आमेन। हेर्दैछु है, सबु बहिनी हाँस्दै हुनुहुन्छ, अब्राहम भाइ एकदम हाँस्दै हुनुहुन्छ। तपाईँको जीवनको अवस्था नि जब तपाईँलाई थाहा भयो, म आज एउटा गहिरो कुराभित्र जान्छु, त्यहाँदेखि म प्रार्थना गर्न चाहन्छु। तपाईँको जीवनको अवस्था तपाईँलाई थाहा भयो, यो हिलिङ डेलिभरेन्स हो, यही कारण म यो म्यासेजलाई बोल्दैछु। तपाईँको जीवनको अवस्थालाई तपाईँलाई थाहा भयो। पहिलो कुरा चाहिँ अवस्थालाई चिन्नु जरुरी छ। राम्रो कुरा बुझ्नुहोस्। अघि नि यूहन्नाको 5 अध्यायको उदाहरण दिएँ, त्यसमा के थियो भन्नुहोस् त, लङ्गडे नि लङ्गडेको अवस्थालाई बुझेकै छैन। म चाहिँ हिल हुनुपर्छ यहाँनिर आएको भन्ने अवस्थाहरू उसले बुझ्नै सकेन। राम्रो कुरा बुझ्दैछ है, कुरा बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। लङ्गडेले नि अवस्थालाई बुझेको छैन। म आज हिल भएर जानुपर्छ भने त उसलाई त बिर्सिसकेको छ। उसलाई चाहिँ के छ, म कसरी यहाँनिर बाँच्नुपर्छ भन्ने कुरा मात्रै उसले बुझेको थियो। तपाईँको जीवन अवस्थामा कसरी बाँच्नुपर्छ होइन हौ, तपाईँको अवस्था चाहिँ अब परिवर्तन हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई थाहा भएको हुनुपर्छ। आमेन, आमेन। अनि के भयो त्यो अवस्था चाहिँ नि, जब येशू ख्रीष्टले देख्नुभयो नि, येशू ख्रीष्टले चाहिँ के गर्दैछ, तिम्रो ओछ्यानलाई उठाऊ भन्दाखेरि अवस्था नै परिवर्तन भयो। अब अर्को कुरालाई भन्छु, जुन दिन नि तपाईँको जीवनको अवस्थालाई तपाईँले थाहा पाउनुहुन्छ, पहिलो कुरालाई राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा नि तपाईँ त्यही ठाउँमा बस्नु हुँदैन। अवस्थालाई चिन्ने मान्छे छ नि, जहाँनिर तपाईँको जीवनमा तपाईँले देख्दै हुनुहुन्छ विजयलाई, विजयतर्फ लम्कने फैसला तपाईँले गर्नुपर्छ। किन चाहिँ मान्छे सुसाइड गर्छ? तपाईँले यसो सोच्नुहोस् त, हामी नगर्नेहरू छ नि त, तर किन चाहिँ गर्छ लु भन्नुहोस् त, किन? हजुर, होपलेसनेस, एब्सोल्युटली राइट छोरी, आशै छैन नि त, अब हुँदैन। त्यहाँदेखि उसले के गर्छ, फ्यानमा झुन्डिन्छु। फ्यान सोल्युसन भए त हामी नि बेच्थ्यो होला फ्यान किनेर बरु। हजुर, फ्यान सल्युसन भए त फ्यानै बेच्थ्यो नि हामी पनि। प्रभुले पनि बाइबलमा फ्यानको नक्साहरू लिएर आउँथ्यो। हजुर, मत्तीले पनि सुसमाचारमा फ्यानै बोकेको, मर्कुसले पनि फ्यानै बोकेको हुन्थ्यो होला नि त, होइन छोरीहरू? होइन नि त। सुन्नुहोस्, समाधान त त्यसमा थिएन नि त, समाधान मर्नुमा छैन। सबै आशाहीन भन्छ नि मान्छे, सबै कुरा ब्रेक हुन्छ। या सबैको बिमारी, बिमारी के भन्छ, मलाई मादे, अब म दबाई खाँदिनँ। तपाईँ घरमा देख्नु भएको दङ्गाको, मोरेन मोरोस्, आमा चिनीको चिया न त्यही खान्छु म, रसदाना पनि दे। तपाईँले त्यो अठेरी मान्छेहरूलाई देख्नु भएको? हजुर, खै म यस्तो मान्छेसँग बोल्दैछु जो मान्छेहरू चाहिँ सबै स्वर्गदूतहरू रहेछ। त्यो देख्नु भएको नि होइन? हजुर, राम्रो कुरा बुझ्नुहोस्, किनभने मैले जुन कुरा प्रचार गर्दैछु, यदि तपाईँले यो ठाउँमा तपाईँले बुझेको हो भने चाहिँ तपाईँले मैले के बोल्दैछु त्यो कुरा तपाईँलाई बुझ्न सजिलो हुन्छ। सुन्नुहोस् है, के हुन्छ नि अब त्यही गर्छु, भाँचेको खुट्टा छ नहिँड न, जोडिँदैन, हिँड्छु म, हृदयमा सुनेर बस्दिनँ। अन्त फेरि पडाक्क हुन्छ अरे, के हुन्छ, मलाई उठाएर लैजाऊ न, मरोस् भनेर यहीँ छोडेको। त्यो अर्बङ्गे न्यु खोज्ने मान्छेहरू हुन्छ बिमारीहरू, थाहा छ तपाईँलाई? अर्बङ्गेहरू हो कि भन्नुहोस् त? हामी त यही समाजमा छौँ नि, देखिरहेको छ नि। नखानुहोस् न तपाईँले यो खानु हुँदैन, त्यही खान्छु त्यही दे, मोरेन मोरोस्। म एकजना आन्टीसँग बात मार्दै थिएँ, मैले भन्दै थिएँ अङ्कल बित्नु भयो आन्टी, अनि उहाँले भन्दै थियो हो नानी, तर अङ्कल त बित्तोस् हुने समयसम्म लास्टमा पनि उहाँले सुँगुर मासु भात मागेको भने क्या मलाई छक्कै परेँ म। अनि मैले अङ्कल त डायबेटिक पेसेन्ट होइन, त्यही त नानी त्यही खान्छु भन्यो, दिए पनि उहाँ जानु पनि भयो भने मैले। आन्टीले जे भन्यो मैले त्यो भर्सनमा तपाईँलाई भनिदिएको। तर के हुन्छ कोही बेला भन्नुहोस् त, खाएरै मर्छु। तर बुझ्नुभयो, त्यो पनि सुसाइड जस्तै एउटा। सुन्नुहोस् है, आशा हराएको यो अवस्था चाहिँ परिवर्तन हुँदैन, म त्यसो नै गर्छु। होइन मेरो प्रियहरू, अवस्था परिवर्तन हुन्छ यदि तपाईँले निर्णय गर्नुभयो भने। करार आमेन भन्नुहोस् न, आमेन। मसित पल्टाउनुहोस् पहिलो अध्याय रुथको पहिलो अध्याय 16 अनि 17 पदलाई पढ्न चाहन्छु। रुथको किताब पहिलो अध्याय 16 अनि 17 पदलाई पढ्दैछु। यहाँनिर यसै लेखेको छ, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। 22 पदले यसरी भन्छ, पहिलो अध्यायको 22 पद, यसरी नुआमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन् र तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। यहाँनिर हामी हेऱ्यौँ भने रुथको कुरा हामीलाई थाहा छ मजाले, कतिखेप सुनेको सुनेको। अब मलाई मजाले हेर्नुहोस् ताकि मैले यो खण्डबाट बोल्दैछु, कहाँबाट बोल्दैछु, वचनबाट बोल्दैछु भने तपाईँलाई नि शान्ति बनाएको। मैले रुथको मात्रै कुरा गरेको, तपाईँले कथा भनेर सकिहाल्छु सिलमानासले भन्थ्यो होला। वचन पढेँ, अब यसलाई एक्सप्लेन गर्दैछु।
रुथको जीवनमा हामी हेऱ्यौँ भने के भएको छ? उसको लोग्ने पनि खसेको हो, नानी पनि छैन। उसको जीवनमा हेऱ्यौँ भने नि आशा, भरोसा, फ्युचर भन्ने कुरा नि सबै कुरा नै टुङ्ग्यो। मृत्युले नि उसलाई नि उसको लोग्नेसँग नि अलग गरिदिएको छ, जो चाहिँ नि आशा नै छैन अब फर्केर आउँछ भन्ने कुरालाई, जसको जीवनमा नि अरू कुरा नि सोच्नु पनि सक्दैन। उसको अवस्था चाहिँ त्यस्तो अवस्था, सानोतिनो अवस्था होइन। अहिले हामीले के हुन्छ, सानो अवस्था के हुन्छ, जवान छोराहरू घरमा पैसा दिएन अब म रक्सी खाइदिन्छु, त्यस्तो अवस्थाको कुरा गरेको होइन है। त्यो नै जवान भाइहरू मलाई बुझिदिएन यस्तो गरिदिन्छु, हौ त्यस्तो अवस्थाको कुरा गरेको होइन। त्यो त चान्चुने हाउडे हो। तर नि उसको यस्तो समस्या थियो, उसको बुढा पनि मरेको छ, उसको देवर पनि मरेको छ, उसको ससुरा पनि मरेको छ। अनि उसको नि सासूले के भन्दैछ, जाऊ तिमीहरू फर्क, अब त आफ्नै देशमा फर्क, आफ्नै जातिहरूका फर्क भन्दै गरेको भने उसले के भन्दैछ, हुन्छ बोजू तिमीले मलाई रिलिज गरिदेऊ भनेन। नमिले नि बुहारीहरूलाई रिलिज गर्दैछ, जाऊ फर्क, फर्कन तिम्रो जीवनमा, पुरानो जीवनमा तिमी जे गर्न चाहन्छौ त्यो कुरा गर्न सक्छौ भनेको खासमा। तर त्यो लेडीले नि उसको जीवनमा केही नहुँदाखेरि पनि उसले नि अवस्थालाई बदलिन्छु भन्ने फैसला गर्दैछ। अनि त्यो चाहिँ के थियो याद छ? मेरो जस्तै अवस्था किन नहोस्, म मेरो सासूसँग नि प्रतिज्ञाको मुलुकमा, प्रशस्ति हुँदै गरेको मुलुकमा म छिर्न चाहन्छु। आमेन। वचन बुझ्नेले आमेन भन्छ, नबुझ्ने मान्छे मलाई हेरिबस्छ अब के भनेको यो मान्छेले भनेर। सुन्नुहोस् है, यो मान्छे नि त्यो दिन त्यो समय जुन चाहिँ उसको लागि टफ छ, उसको जीवनमा नि कुनै कुरा छैन। धोका दिएको होइन उसको बुढाले, उसको बुढा चाहिँ मरेको। कसैलाई धोका खाँदैछ दिदीबहिनीहरू कस्तो छ, म त्यसलाई देखाइदिन्छु, म अर्को बनाउँछु नि, खुट्टा छ भने जुत्ता कति पाउँछ है बहिनीहरू, तिमीहरू त्यस्तो छैन मलाई थाहा छ, तर सोध्नु पर्यो, जीवनमा आउँछ नि कुरा, मेरो जीवनमा नि म यो कुरालाई गर्छु भन्ने कुरा। तर आज तपाईँको जीवनको फैसला चाहिँ के हुन्छ त, जब तपाईँको जीवनमा चाहिँ कष्ट अनि पीडा आउँछ, कष्टको समयमा तपाईँको डिसिसन के हुन्छ होला? कष्टको समयमा नि के तपाईँको अवस्थालाई परिवर्तन गर्ने तपाईँ सोच्न सक्नुहुन्छ? जसले यो अवस्थालाई परिवर्तन गर्छु भन्ने सोच्छ त्यसको निम्ति ख्रिस्टले सबै कुरालाई गर्न सक्नुहुन्छ। रुथको निर्णय चाहिँ नि रङ डिसिसन थिएन। रुथले के भन्दैछ, म यहाँदेखि नि म सिफ्ट हुन्छु, मरेको ठाउँ पुरानो यादमा म बस्दिनँ, पुरानो कुरामा म जिउँदिनँ, तर म नयाँ कुरामा लम्किन्छु। यो हो जीवन, यो ख्रिस्टलाई पाएको मान्छेको बुझाइ, यो ख्रिस्टलाई पाएको मान्छेको निर्णय। म अगाडि बढ्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु। यो मान्छेले नि जब नि निर्णय गरे नि, उसको विवाह बोअजसँग भयो, येशू ख्रिस्ट जन्मने जिनोलोजीमा नि ऊ पनि एउटा नि आमा बनिए। किन भन्नुहोस् त, उसले नि त्यो उत्तम भागलाई नि समात्न नि लम्क्यो। उसको जीवनको एउटा खोसिँदाखेरि ऊ रोकिएन। Come on, young generation, एउटा कुरा तपाईँको जीवनमा खोसिँदाखेरि नरोकिनुहोस्, एउटा कुरा लुज गर्दा नरोकिनुहोस्, एउटा कुरा नहुँदाखेरि नरोकिनुहोस्। यो मान्छेले यो कुरा भनेन रुथ चाहिँ नि एथिस्ट भएन। सो मेनी टाइम्स चाहिँ हाम्रो जीवनमा नि जब केही कुरा हामी लुज गर्छ नि, हाम्रो जीवनको सबैभन्दा ठुलो चाहिँ भरोसा नि आशा भन्ने कुरा नि मेटेर जान्छ। फेथ नि लुज गरी पठाउँछ, ट्रस्ट लुज गरी पठाउँछ हामी। तर उसले चाहिँ गरेन। परमेश्वरले के भन्दैछ, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको परमेश्वरलाई नै म पछ्याउँछु। उसको जीवनमा के पनि छैन, तर उसले फैसला गर्दैछ, म तपाईँको परमेश्वरलाई पछ्याउँछु, म तपाईँको परमेश्वरलाई आफ्नो बनाउँछु। यो डिसिसनले नि उसको जीवनमा नि यस्तो खालको वृद्धिलाई ल्याएर आयो, जुन चाहिँ वृद्धि चाहिँ नि ओर्पाले नि पाएन। ओर्पा गयो फर्केर, उसको नन्द फर्केर गएको संसारमा। तर रुथको जीवनमा चाहिँ नि परमेश्वरले शक्तिशाली समयलाई फर्केर ल्याउनु भयो। यो टाइम, यो समय परमप्रभु परमेश्वरले सबै कुरालाई फर्काएर ल्याउन सक्नुहुन्छ। तर यदि तपाईँको निर्णय चाहिँ त्यो हुनुपर्छ, यो चाहिँ म प्रभु म तपाईँलाई छोड्दिनँ, what ever मेरो जीवनमा भयो, तर मलाई थाहा छ प्रभुले तपाईँले मेरो जीवनमा त्यो नयाँ भागलाई खोलिदिनुहुन्छ, मेरो जीवनमा त्यो कुरालाई रेस्टोर गर्न सक्नुहुन्छ, मेरो जीवनमा तपाईँले राखेको कुरा मेरो जीवनमा खोलिन्छ। यदि तपाईँ भन्नुहुन्छ भने तपाईँको जीवनमा नि त्यो कुरा हरेक कुरा चाहिँ दोबर भाग आशिष आज खोलिन्छ। तपाईँको जीवनमा नि तपाईँ चाहिँ माग्ने होइन, तपाईँलाई दिने बनाउँछ। तपाईँको जीवनको चिन्हारी, तपाईँको जीवनको सम्पूर्ण कुरालाई नि पवित्र आत्मा प्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। किन भन्नुहोस् त? तपाईँले उत्तम भागलाई पक्रिने फैसला गर्नुभयो। कतिजना आजको साँझ तपाईँले त्यो भागलाई पक्रिने फैसला गर्दै हुनुहुन्छ भने तपाईँलाई नि यो कुरा भन्न चाहन्छु, तपाईँले सही फैसला गर्नुभयो, तपाईँले सही फैसलालाई गर्नुभयो, तपाईँले सही फैसलालाई गर्नुभयो। अवस्थालाई नहेर्नुहोस्। तपाईँको जीवनमा डक्टरले के भने नसुन्नुहोस्। मर्छ भन्छ डक्टरले लास्टमा, के भन्छ भन्नुहोस् त? मर्छ भन्छ लास्टमा। नसुन्नुहोस् न, मृत्युलाई नसुन्नुहोस् न, तर जीवन दिने येशू ख्रीष्टलाई सुन्नुहोस्। उहाँले जीवनलाई दिनुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। आशाहीनहरूलाई आशा दिने। मार्था र मरियमले थाहा थिएन, मलाई खुब मनपर्छ लाजरसको कुरा। किन भन्नुहोस् त? मार्था र मरियमले बिलिभै गर्नु सकेको छैन येशू प्रभुले फेरि पनि रेजरेक्ट गर्छ भनिकन। तर येशू ख्रीष्टले के भन्दैछ भन्नुहोस् त? लाजरस बाहिर निस्किआऊ। कसैले एक्सपेक्ट नै गरेको थिएन लाजरस बाहिर निस्केर आउँछ भनेर। तर लाजरस नि फुत्त बाहिर निस्केर आयो। फुत्तै। तपाईँले एक्सपेक्ट नगरेको कुरा नि यो ठाउँमा हुन्छ। अब किन यहाँ छ? मेरो येशू ख्रीष्टले त्यो कुरालाई गर्नको निम्ति तयारी हुनुहुन्छ। मेरो येशू ख्रीष्टले चाहिँ त्यो जीवनलाई ल्याउन चाहनुहुन्छ। मेरो येशू ख्रीष्टले चाहिँ त्यो दिनलाई पर्खिराखेको छ। किन भन्नुहोस् त? उहाँ महान हुनुहुन्छ। आज तपाईँलाई यो कुरा भनिदिउँ, परिस्थिति परिवर्तन चाहिँ रोएर हुँदैन, इमोसनली ब्ल्याकमेल गरेर हुँदैन। रोएर नि ख्रिस्टलाई तपाईँले रिझाउन सक्ने भए भयङ्कर हुन्थ्यो। तपाईँ ठुस्केर भोक हडताल गरेर प्रभुले इम्प्रेस गर्नु सक्नुहुन्न। प्रभुले इम्प्रेस गर्ने कुरा चाहिँ एउटै हो, सत्यतामा, ट्रुथमा तपाईँ उभिनुपर्छ। अनि तपाईँले मानिलिनुपर्छ तपाईँको अवस्थालाई। अनि तपाईँको डिसिसन चाहिँ राइट हुनुपर्छ। प्रभु, म तपाईँलाई पछ्याउँछु, म तपाईँकोमा आउँछु। आज कतिजनाको जीवनमा डिसिसन रङ होला, तपाईँ अरू कुरालाई पछ्याउँदै होला, तर आज तपाईँ भन्नुहुन्छ प्रभु होइन, बस दुखेको कुरालाई पछ्याउँदिनँ, म पुरानो कुरालाई पछ्याउँदिनँ, तर मैले पछ्याउने कुरा चाहिँ एउटा हो, प्रभु तपाईँलाई। जब तपाईँ भन्नुहुन्छ नि, तपाईँको जीवनमा महिमाका कुराहरू देखा पर्छ, विजयको कुराहरू देखा पर्छ, शक्तिको कुराहरू देखा पर्छ, सामर्थको कुराहरू देखा पर्छ, आश्चर्य कर्मको कुराहरू देखा पर्छ। आमेन। यदि आज तपाईँको जीवनमा त्यो कुरा देखा परोस् भन्ने समयमा तपाईँ आउनुहुन्छ, तपाईँ भन्नुहुन्छ प्रभु हो, यो चाहिँ मेरो भाग हो, म मेरो जीवनमा रोकिन चाहदिनँ, म मेरो जीवनमा नि यो अवस्थामा जिउन चाहदिनँ, म मेरो जीवनमा नि यही ठाउँमा रहिरहन चाहदिनँ, तर प्रभु म चाहिँ त्यो विजयभित्र, शक्तिभित्र छिर्ने व्यक्ति बनिन्छु। तपाईँ भन्नुहुन्छ नि आज नै अवस्थाहरू परिवर्तन हुन्छ, आज नै, आज नै, अहिलेको कुरा गर्दैछु। अहिले तपाईँ जाँदाखेरि नि यो अडिटोरियमलाई छोडेर जाँदाखेरि नि प्रभुले तपाईँलाई नयाँ मान्छे बनाइसकेको हुन्छ। तपाईँ घरमा बस्दा बस्दा तपाईँको जीवनको नि नयाँ मान्छे भइसकेको हुन्छ। किन भन्नुहोस् त? तपाईँको जीवनको अवस्था परिवर्तन भयो। म तपाईँलाई एउटा घटना नि स्वाट्टै भनिकन नि तपाईँको विश्वासलाई त्यस ठाउँमा सिल गर्न चाहन्छु आजको साँझ। अयुबको जीवनमा नि सबै कुरा नि उजाड थियो। उसको दुईटा चुनौती उसको जीवनमा भए। पहिलो विपत्ति उसको जीवनमा के हुँदैछ? उसको नानी पनि मर्यो, उसको ऊँट पनि लगिदियो, गधा पनि लगिदियो, गोरु पनि लगिदियो, सबै कुरा खोसियो, रित्यो। दोस्रो कुरामा के भयो? उसको जीवनमा नि पिलै पिलो आयो, खरानीमा बस्ने अवस्था आयो। उसको बुढीले पनि के भन्दैछ दोस्रो विपत्तिमा, तिमी त परमेश्वरलाई श्राप गर्नु नि। तर उसले त्यो कुरालाई फैसला गरेन। उसको बुढीले के भन्दैछ उसले त्यो कुरालाई सुनेन, तर उसले नि परमेश्वरबाट के आउँछ त्यो कुरालाई सुन्दैछ। आमेन, आमेन। कसको कुरा सुन्नु नि? सिचुएसनको कि पवित्र आत्मा प्रभुको? कसको कुरा सुन्नुहुन्छ? अवस्थाको? घाउको? घाउले के भन्छ? कुहिएर मर्छस् भन्छ तपाईँको घाउले। मर्छ? मर्दैन।
अवस्थाले भन्छ त यो पलङबाट उठ्नु सक्दैनस् होला। त्यो चाहिँ रोगको फैसला हो, तर प्रभुको फैसला चाहिँ रोगको फैसलासँग सहमत छैन। प्रभु चाहिँ जीवनदाता हुनुहुन्छ। आमेन। अयुबलाई थाहा थिएन त्यो कष्ट अनि पीडाबाट जाँदा के हुन्छ भन्ने कुरालाई, तर उसले नि भरोसा राखिरहेको छ मजाको कुरा। तर नि अयुबको 47 अध्यायमा आउँदै गर्दा मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, यो मान्छेको जीवनमा थाहै छैन, उसको जीवनमा चाहिँ नि दोबर भागको अभिषेक पनि फर्केर आउँछ, सुदिन फर्केर आउँछ। प्रभुले सबै कुरालाई रेस्टोर दोबर प्रकारले गर्छ भन्ने कुरा थाहा पनि थिएन। सुन्नुहोस् है, तर ऊ जिउँदाखेरि नि त्यो कुरा उसको जीवनमा सबै कुरा नि फर्काएर ल्याइदिनु भयो। के तपाईँ त्यो ठाउँमा आइपुग्नुहुन्छ आजको साँझ, जहाँनिर तपाईँको जीवनको भागलाई राखेको छ त्यसलाई अधिकार गर्ने ठाउँमा? खोसेको भागलाई त तपाईँले अनुभव गर्नुभयो, दुखेको भागलाई अनुभव गर्नुभयो, चङ्गाको भागलाई नि अनुभव गर्न निम्ति तपाईँ हुनुहुन्छ। कष्टलाई अनुभव गर्नुभयो, बाँधेको अनुभव गर्नुभयो, स्वतन्त्रलाई अनुभव गर्न निम्ति हुनुहुन्छ, गरिबीलाई अनुभव गर्नुभयो, प्रशस्तिलाई अनुभव गर्ने भागमा हुनुहुन्छ, समस्यालाई अनुभव गर्नुभयो, तर ख्रीष्टको शान्ति र विजयलाई अनुभव गर्ने भागमा आइपुग्नुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ आजको साँझ म त्यो भागमा आइपुग्छु, यो तपाईँको ठाउँ हो। आफ्नो आँखालाई बन्द गरौँ अनि तयार हौँ। मेरो प्रियहरू, तपाईँ जुन भागमा हुनुहुन्छ आज तपाईँ सर्ने समय आएको छ, तपाईँले अगाडि बढ्ने समय आएको छ, तपाईँको जीवनमा विजय देखा पर्ने समय आएको छ, त्यो महिमाभित्र छिर्ने समय आएको छ। यसकारण आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि हामी बाहिरभित्र नगरौँ है, नहेरौँ अरूलाई। प्रशस्ति समय छ हामीसँग। मैले टाइमलाई मजाले राखेको छु ताकि आज म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। कुन भागमा तपाईँ जिउँदै हुनुहुन्छ, कुन चाहिँ भागमा तपाईँ आइपुग्नु भयो? तपाईँ अनलाइनमा हुनेहरू, जुममा हुनेहरू एकदमै ध्यान दिनुहोस्। हुनु सके तपाईँले एकदमै तपाईँको भिडियोलाई है खोल्नुभयो भने राम्रो हुन्छ। धन्यवाद है विजय भाइलाई एकदमै धन्यवाद। तपाईँलाई देख्नु पाएँ, मैले तपाईँलाई प्रार्थना गर्न चाहन्छु। आजको दिन म तपाईँलाई त्यो प्रभुले बोल्नु भएको कुरालाई बोल्न चाहन्छु, तपाईँको अवस्थालाई परिवर्तन गर्ने प्रभुलाई, त्यो विजय प्रभुको कुरालाई बोल्न चाहन्छु, ताकि तपाईँको जीवनमा, तपाईँको घरमा त्यो परिवर्तन हुने विजयको कुराहरू देखा परेको होस्। एकछिन प्रार्थना गर्न थालौँ। तपाईँ कहाँनिर अड्किनु भयो? कहाँनिर हुनुहुन्छ तपाईँ? कहाँनिर छ तपाईँको जीवनको सबै कुरा खोसिकन आज अलग हुनुभयो? एकछिन प्रार्थना गरौँ, नरोकिनुहोस्। तपाईँको जीवनलाई नि निहाल्न थाल्नुहोस् एकछिन, तपाईँको जीवनलाई चेक गर्न थाल्नुहोस्। तपाईँ कहाँ पुग्नुभयो? के हुँदैछ तपाईँको जीवनमा? के छ तपाईँको जीवनमा? सबै कुरा प्रभुले फर्काएर लिएर आउनुभयो या तपाईँको जीवन चाहिँ त्यहीँनिर रोकिएको छ? के तपाईँको जीवनमा त्यो हार अनि सङ्घर्षले तपाईँको जीवनलाई थिचिराखेको छ? त्यो बन्धनले तपाईँको जीवनलाई नि समातिराखेको छ? तपाईँ फैसला गर्नुहुन्छ, नाउ मेरो जीवन चाहिँ चेन्ज हुनुपर्छ, म चाहिँ अलग हुन चाहन्छु, मेरो जीवनको यो भागदेखि चाहिँ म विजयभित्र छिर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस् अनि कुदिकन यस ठाउँमा अगाडि आउनुहोस् अनि प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर छु, यो ठाउँमा नि तपाईँ आउन सक्नुहुन्छ, म तपाईँलाई अगाडि बोलाउने त्यो इन्भिटेसन दिन चाहन्छु, आउनुहोस् अगाडि, यो भाग तपाईँको हो। आज तपाईँ प्रभुको अगाडि देखा पर्दै हुनुहुन्छ। तपाईँ मान्छेको अगाडि होइन, मलाई नहेर्नुहोस्। सेल्भनस तामाङले जीवन ल्याउन सक्दैन, तर त्यो प्रभु यस ठाउँमा हुनुहुन्छ आज जीवन ल्याउने। तपाईँले त्यो भागलाई देख्नु भयो आफ्नो जीवनको, मेरो यो भागमा चाहिँ पुगेको छैन, यो भाग चाहिँ उदङ्गो छ है। हाम्रो दाजुभाइले बेसी कुरा बुझेछ। आउनुहोस् अगाडि, आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। किन भन्नुहोस्, आज तपाईँले फैसला गर्नुभयो, यो डिसिसनले तपाईँको जीवनलाई नि अर्को आयाममा लगेकन जान्छ। यो डिसिसनले नि तपाईँको जीवनलाई नि, होइन जुत्तासँग आउनुहोस् बहिनी, नो वरिज, आउनुहोस् जुत्तासँग भनेको, जुत्ता नखोल्नुहोस् भनेको। आउनुहोस् अगाडि, आँखालाई बन्द गरौँ, नहेरौँ, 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 नहेरौँ मेरो प्रियहरू। एकछिन आराधना गर्दै जाउँ। कहाँनिर अड्किनु भयो सोच्न थाल्नुहोस्। कुन चाहिँ निर्णयले तपाईँको जीवनलाई ब्याकफायर गर्यो? कुन चाहिँ निर्णयले चाहिँ तपाईँको जीवनलाई कमजोर बनाइदियो? कुन चाहिँ निर्णय चाहिँ तपाईँको जीवनको यति साह्रो गल्ती थियो जसले चाहिँ तपाईँको जीवनलाई तल राखिदियो? म प्रार्थना गर्न चाहन्छु, त्यो निर्णय चाहिँ तपाईँको जीवनमा नि तपाईँलाई भइरहेको छ, कास मैले त्यो निर्णय नलिएको भए मेरो जीवन यस्तो हुने थिएन। तपाईँले गलत निर्णय लिनुभयो, तर आज रुथले जस्तो निर्णय लिँदै हुनुहुन्छ, प्रभु म यहाँनिर बस्न चाहदिनँ, तर म अगाडि बढ्छु, तपाईँले राख्नु भएको त्यो विजयलाई म लिन चाहन्छु। एकछिन आँखालाई बन्नुहोस्, नहेर्नुहोस् मलाई, प्लिज क्लोज your eyes.
प्लिज मलाई नहेर्नुहोस्, प्रभुसँग जोडिन थाल्नुहोस्। तपाईँ जुममा हुनुहुन्छ। आज हलमा थुप्रैले जीवनलाई दिइराखेको छ, तर मलाई थाहा छ जुममा हुनेले कतिजनाले जीवनलाई फेरि पनि दिनुपर्छ। तपाईँ कहाँ आइपुग्नु पर्थ्यो, तर तपाईँ कहाँनिर हुनुहुन्छ तपाईँलाई थाहा छ। तपाईँको जीवनको कुन चाहिँ दिनमा तपाईँ जिउँदै हुनुहुन्छ? महिमित दिन या महिमा खोसेको दिनमा तपाईँ हुनुहुन्छ? विजयको दिन या हारको दिनमा तपाईँ जिउँदै हुनुहुन्छ? यो तपाईँलाई थाहा छ मेरो प्रियहरू, मैले भन्नु पर्दैन। आज प्रभुलाई नि जीवन नि समर्पण गर्न थाल्नुहोस्, ढिलो नभएको होस्। कुन चाहिँ दिन तपाईँको मुख खोल्नुहोस् अनि प्रार्थनामा बस्न थाल्नुहोस्। Lord, hallelujah.
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। मेरो विश्वासलाई माथि उठाउँछु, तपाईँमा ल्याउँछु।
त्यो बारलाई भत्काइकन अगाडि बढ्न थाल्नुहोस्। जुन चाहिँ तपाईँको विचार थियो, जुन चाहिँ तपाईँको जीवनको कमजोर थियो, जुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनको गलत फैसला थियो, प्रभुलाई भन्नुहोस्, प्रभु त्यो सबै कुरालाई म नाङ्दैछु आज। म लम्कन्छु तपाईँलाई भेट्नको निम्ति, म लम्कन्छु, म अगाडि बढ्दैछु, म लम्कन्दैछु। त्यो 12 वर्ष रगत बग्ने स्त्रीले तपाईँलाई छुनको निम्ति लम्केको जस्तो म लम्किँदैछु। त्यो विजयतर्फ लम्किँदैछु, म त्यो शक्तितर्फ लम्किँदैछु, म त्यो शान्तितर्फ लम्किँदैछु। प्रभु मेरो भागलाई राखेको त्यो ठाउँप्रति म लम्किँदैछु। जब तपाईँले भन्नुहुन्छ त्यो विजय, त्यो शक्ति तपाईँको जीवनमा आउँदैछ, त्यो छुटकारा तपाईँको जीवनमा आउँदैछ, त्यो चङ्गाई तपाईँको जीवनमा आउँदैछ, त्यो भागका कुरा पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो ठाउँहरू भत्किन सुरु भएको होस्। त्यो ठाउँमा येशू आउँदै हुनुहुन्छ यति बेला। जहाँनिर तपाईँले बोलाउँदै हुनुहुन्छ त्यो ठाउँमा प्रभुको त्यो महिमाका कुरा प्रकट हुँदैछ, त्यो ठाउँमा विजयको कुराहरू प्रकट हुँदैछ, त्यो ठाउँमा शक्तिका कुराहरू प्रकट हुँदैछ, त्यो ठाउँमा सामर्थका कुराहरू प्रकट हुँदैछ। अझै पवित्र आत्मा, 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 अझै, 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 अझै। भत्कने कुरा भत्केर गएको होस्, भत्कने कुराहरू भत्केर गएको होस्, दुष्टाइका कुराहरू हरेक कुराहरू निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा। रोक्ने कुराहरू हटी, रोक्ने कुराहरू हटी, कष्टहरू हटेर जा। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा हटी, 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 हटी। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा, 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 पुरा। Yes, Lord, hallelujah. हाम्रो सेवकहरूले प्रार्थना गर्न थाल्नुहोस्। येशूमा यति बेला तपाईँको विजयलाई रिलिज गर्दैछु। त्यो विजय यसरीको जीवनमा खोलियोस्।
खोलियोस्, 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 खोलियोस्। पुरा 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 अन्धकारको शक्तिहरू टुक्रा टुक्रा भएको होस्। भूतात्माको ज्वरो भाँचोस्, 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 भाँचोस्। पूर्ण छुटकारा चङ्गाइलाई बोल्दैछु। भूतात्मा छोडिदे, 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 छोडिदे। हरेक दुष्ट आत्मा छोडिदे, शैतानिक शक्ति छोडिदे। म येशूको नाम रगत आज्ञा गर्दैछु। निस्की, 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 निस्की। अशुद्ध आत्मा म निस्किने आज्ञा गर्दैछु। पूर्ण छुटकारा, पूर्ण जीवनलाई रिलिज गर्छु यति बेला। पुरा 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 छुटकारा, पुरा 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 शिरदेखि पाइतालासम्म पूर्ण विषयलाई, पूर्ण शक्तिलाई, पूर्ण सामर्थ्यलाई यति अझै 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 बगोस्, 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 बगोस्। पुरा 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 पुरा। रिपिट प्रार्थना गर्दै आउनु, यताबाट प्रार्थना गर्दै आउनु। पुरा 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 विषय खोलियोस्, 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 खोलियोस्। अझै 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 पुरा विषय येशूको नाम रगतमा पुरा विषयलाई रिलिज गर्छु। पुरा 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 त्यो शक्तिलाई, त्यो सामर्थ्य, त्यो अभिषेकलाई रिलिज गर्छु। पुरा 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 ल्याऊ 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 ल्याऊ। त्यो सामर्थ्य, शक्ति र अभिषेकलाई रिलिज गर्दैछु। रोगको आत्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा, येशू ख्रीष्टको नाम रगतमा यो नानीको जीवन निस्की, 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 निस्की। छोडिदे, छोडिदे रोग, छोडिदे, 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 छोडिदे। पुरा सङ्घाइलाई रिलिज गर्छु शिरदेखि पाइतलासम्म। पुरा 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 जीवनलाई बोल्दैछु। यो नानीको शिरदेखि पाइतलासम्म जीवनलाई बोल्दैछु। दुखाइ, कष्ट, पीडा येशू ख्रीष्टको नाम रगत आज्ञा गर्छु। छोडिदे, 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 छोडिदे। हिलिङलाई रिलिज गर्छु शिरदेखि पाइतलासम्म। पुरा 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 हिलिङलाई रिलिज गर्छु। पुरा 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 यसरीको जीवनमा पूर्ण छुटकारालाई, पूर्ण शक्तिलाई रिलिज गर्छु। पुरा पुरा हरेक अन्धकार शक्ति निस्के, दुष्टताका कुरा निस्केर जा, हटी हटी हट। त्यहाँ आगोलाई रिलिज गर्छु। पुरा जलोस्, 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 जलोस्। पुरा पुरा पवित्र आत्मा जलोस्, जलोस्, यो आगोले जलोस्, जलोस्। पुरा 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 पवित्र आत्मा तपाईँको शक्तिलाई, सामर्थ्यलाई रिलिज गर्छु यसरीको जीवनमा। प्रभु तपाईँको शक्ति बगोस्। ल्याऊ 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 ल्याऊ। पुरा छुटकारालाई, पुरा चङ्गाइलाई, जीवनलाई यति बेला बोल्दैछु। पुरा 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 तौरमा, पुरा तौरमा यसरीको निम्ति म बोल्दैछु। हरेक दुखाइ, कष्ट, पीडा ख्रीष्टको नाम रगत आज्ञा गर्छु। छोडिदे, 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 छोडिदे। हट। पुरा छुटकारालाई रिलिज गर्छु। पुरा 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 बाबु यसरीको जीवनमा तपाईँको पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु, पूर्ण शान्तिलाई बोल्दैछु। यति बेला बन्धनको ज्वार टुक्रा टुक्रा भएको हटी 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 हटी। ओ राबाया साबाबाया दाराबाया थे रिदेरेमिया साबाबाया खातालाबाया थे रेखेटालाबाया सोखोतोरो बोयासा रिदे बाहाकातेरेमेयासे थिल्ला बाहाकातारामायासे रिहितिरिबिया खोतोरोबो रोहोकोतोरमायासा खातालाबा थिराबायासे दाबाया ओ राबाया खे रिदियासे मेया थोराबायासे। पुरा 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 सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई शिरदेखि पाइतलासम्म पुरा सँगाई, पुरा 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 बाबु यसरीको जीवनमा पूर्ण छुटकारा, पूर्ण चङ्गाइलाई रिलिज गर्छु शिरदेखि पाइतलासम्म। पुरा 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 बन्धुको स्वरा बाँचोस्, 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 बाँचोस्। हटी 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 हटी। ख्रीष्टको शान्तिलाई, विषयलाई रिलिज गर्छु। पुरा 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 त्यो विषयलाई रिलिज गर्छु। पुरा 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 सबाबाया खातालाबा रेहेके तेरे सेखेते रोहोको तोलबया साबाबा हाखाते रिहिके तिरिया सोको थालाबा याथा मखाथाला सेखेते रिहिके थेलबा सोकोतो महाखाथाला यासे तेरे रोहोको तोरमया सरबा हाता साखाते।
पुरा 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 छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा रिलिज गर्छु। पुरा पुरा बन्धनको चुहारा टुक्रा टुक्रा भएको, टुक्रा टुक्रा भएको, टुक्रा टुक्रा भएको येशूको नाम रगतमा। पुरा सँगै, पुरा सँगै, पुरा शिरदेखि पाइतासम्म पुरा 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 चुहारा भाँचोस्। त्यसलाई पूर्ण शक्ति, पूर्ण छुटकारा, पूर्ण विजयलाई रिलिज गर्छु। पुरा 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 पुरा। ओ रमाया सबमाया दे रमाया के रिदेरे सामाया खटालामाया के रिहेके तेरे मेया सेरमाया दलामाया का बखाटालामाया सेरमाया सी। पूर्ण छुटकारालाई, पूर्ण छुटकारालाई, पूर्ण छुटकारा, पूर्ण छुटकारालाई, पूर्ण छुटकारालाई, पुरा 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 छुटकारा, पुरा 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 विषय ल्याऊ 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 ल्याऊ। पुरा विषयलाई, पुरा छुटकारा, पुरा शान्ति, पूर्ण विषयलाई रिलिज गर्छु पुरा। र यसको जीवनमा त्यो विषयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो भरपुरीलाई पुरा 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 रिलिज गर्छु। ल्याऊ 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 ल्याऊ। पुरा सँगै, पुरा सँगै, शिरदेखि पाइतासम्म पुरा सँगैलाई रिलिज गर्छु। पुरा विषय पुरा बगोस् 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 बगोस्। पुरा विषय बगोस्, पुरा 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 विषय, पुरा विषय, विषय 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 ल्याऊ। पुरा विषयलाई, पुरा शक्तिलाई, पुरा सामर्थ्यलाई, पुरा भरपुरा रिलिज गर्छु। ल्याऊ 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 ल्याऊ। पुरा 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 पुरा। साबाबाया खाटालाबा रेहेके तेरेमेया साखा टालाबाया दे रेहेके तेरेमेया साखा टालाबाया दे रेहेके तेरामाया साखा टालाबा। जुम्मा उनीहरूको जीवनमा प्रभुले त्यो विषयलाई ल्याउँदै हुनुहुन्छ, त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। यति बेला रोगको चुवा टुक्रा टुक्रा भएको होस्, बन्धनको चुवा टुक्रा टुक्रा भएको होस्, भूतात्मा, सताउने आत्मा, शैतानिक शक्तिको आत्मा म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु। यो जुम्मा उनीहरूको हरेकको जीवनबाट बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। पुरा शक्तिलाई रिलिज गर्दैछु, पुरा सामर्थ्य रिलिज गर्दैछु, पुरा छुटकारालाई रिलिज गर्दैछु, पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु, पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु, पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु। हरेक कुरा भस्म भएको होस्। रोग छोडिदे, रोग छोडिदे, रोग छोडिदे येशू ख्रीष्टको नाम रगतमा। यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की। म तँलाई पवित्र आत्माको आगोले जलाउँछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। दुखाइ निस्की, पीडा निस्की, कष्ट निस्की, येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारालाई बोल्दैछु। प्रभु एक एकजनाको जीवनमा त्यो छुटकारा, त्यो जीवन, त्यो शान्तिलाई म बोल्छु यति बेला। प्रभु शशि दिदी बिमारी छ, बाबु यति बेला तपाईँको जीवनलाई बोल्दैछु। शशि दिदीमाथि तपाईँको पूर्ण सङ्घालाई बोल्दैछु। शशि दिदीमाथि पूर्ण छुटकारालाई बोल्दैछु। शशि दिदीमाथि पूर्ण शक्तिलाई त्यसलाई बोल्दैछु। पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्। प्रभु तपाईँको छोरामाथि त्यो जीवनलाई, शक्तिलाई त्यसलाई बोल्दैछु। त्यो हिलिङको अनोइन्टिङलाई रिलिज गर्दैछु। ल्याऊ त्यो सङ्घाइलाई, ल्याऊ त्यो सङ्घाइलाई, ल्याऊ त्यो सङ्घाइलाई, ल्याऊ त्यो सङ्घाइलाई, ल्याऊ त्यो छुटकारालाई, ल्याऊ त्यो विजयलाई। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा विजय, पुरा विजय, पुरा विजय, पुरा विजय, पुरा विजय, पुरा विजय, पुरा विजय। तपाईँ जतिजना जुममा आउँदै हुनुहुन्छ, म आत्मामा के कुरा महसुस गर्दैछु भनेदेखिलाई त्यो विजय नि शक्ति त्यसलाई बगिराखेको छ, त्यो छुटकारा त्यसलाई बगिराखेको छ, त्यो सामर्थ्य त्यसलाई बगिराखेको छ, त्यो भागमा त्यो जीवनलाई त्यसलाई म त्यसलाई बगेको थाहा पाइराखेको छु। रिसिभ गर्न थाल्नुहोस्, त्यो विषय बगिराखेको छ। परिवारमा कतिजनाको जीवनमा चुनौतीहरू तपाईँले थाहा गर्नुभयो। अनि पवित्र आत्मा प्रभु यो कुरा भन्नुहोस्, म अहिले यस घडी म तेरो जीवनमा त्यो विजयलाई, त्यो छुटकारा ल्याउँदैछु। अहिले यस घडी त्यो शक्तिलाई ल्याउँदैछु। अहिले यसै घडी म तँमाथि त्यो शान्तिलाई ल्याउँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। कतिजनाको जीवनमा केही कुरा हटेर गएको जस्तै, केही कुरा निस्केर गएको जस्तै तपाईँले महसुस गर्नुभयो। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्, अन्धकारको ज्वार टुक्रा टुक्रा भएको होस्, अन्धकारको ज्वार टुक्रा टुक्रा भएको होस्, शैतानिक शक्तिहरू टुक्रा टुक्रा भएको होस्, दुष्टाइका कुराहरू हटेर जा, हटेर जा, हटेर जा, हटेर जा। म ख्रिस्टको विजयलाई, ख्रिस्टको शान्तिलाई, ख्रिस्टको छुटकारालाई, चङ्गाइलाई रिलिज गरी माग्दैछु। धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। म आत्मामा यस्तो व्यक्तिलाई महसुस गरिरहेको छु जसको जीवन चाहिँ तपाईँलाई यस्तो भइराखेको छ, मेरो जीवन चाहिँ काम लाग्दैन, युजलेस। तपाईँको जीवनमा नि त्यो स्टेजबाट भएर तपाईँ जाँदै हुनुहुन्छ अनि तपाईँलाई यो कुरा भइराखेको छ, शत्रुले नि तपाईँको जीवनमा नि यति साह्रो खल्लोपन अनि त्यो एउटा यति साह्रो बिटरनेस पनि छ, तितोपन पनि तपाईँको जीवनलाई नि यति हालिराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म मेरो विजयलाई, म मेरो शक्तिलाई, म मेरो सामर्थ्यमा तेरो जीवनमा प्रकट गर्दैछु। अब तैँले देख्छस् त्यो कुरालाई फ्याँकिदे अनि आज भन मलाई बोला, तेरो जीवनमा म मेरो सामर्थ्यलाई प्रकट गर्छु, म मेरो शक्तिलाई प्रकट गर्छु, म मेरो भरपुरका तेरो जीवनमा प्रकट गर्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। प्रभु त्यो विजय, प्रभु त्यो शक्ति, प्रभु त्यो सामर्थ्यमा एक एकजनाको जीवनमा बोल्दैछु। प्रभु यति बेला युट्युबमा उनीहरूको जीवनमा म तपाईँको रत्लाउँदैछु। त्यो विजय आएको होस्, त्यो शक्ति आएको होस्, त्यो सामर्थ आएको होस्, त्यो भरपुरी आएको होस्, त्यो चङ्गा आएको होस्, त्यो शक्तिले एक एकजनाको जीवनलाई कार्य गर्न थालेको होस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। त्यो छुटकारा बगिराखेको छ, त्यो जीवन बगिराखेको छ, त्यो शक्ति बगिराखेको छ। यति बेला प्रभुलाई महिमा दिन थालौँ, प्रभुलाई महिमा दिन थालौँ, प्रभुलाई महिमा दिन थालौँ, प्रभुलाई उचाल्न थालौँ। यति बेला त्यो परिस्थितिहरू हटेर जाँदैछ, त्यो परिस्थितिहरू हटेर जाँदैछ, त्यो परिस्थितिहरू हटेर जाँदैछ। ओ
महिमा राजालाई, महिमा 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 राजालाई, महिमा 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 राजालाई, महिमा महिमा हो राजाहरूका राजालाई महिमा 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 उहाँलाई नै, हो देवहरूका देवलाई महिमा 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 राजालाई, महिमा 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 राजालाई, महिमा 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 राजालाई।
प्रभुको त्यो सामर्थ ओर्लिरहेको छ यति बेला, प्रभुको त्यो सामर्थ ओर्लिरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो सामर्थ बगाइ नराख्नुहोस्। यो प्रेजेन्समा बस्नुहोस् धेरै समय। त्यो भागहरूमा जीवन आएको म देखिराखेको छु। म आत्मामा के कुरा देख्छु भने सुकेको ठुटाबाट फेरि पनि एउटा नयाँ पाउला उम्लेर आउँदैछ। त्यो जीवनको स्रोत नै फुटेर आएको देखिराखेको छु। प्रभुलाई महिमा दिन थाल्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस्। तपाईँ जस्तै सिचुएसनमा किन नभएको होस्, प्रभु उचाल्न थाल्नुहोस् त्यो ठाउँबाट। उहाँलाई धन्यको भन्न थाल्नुहोस्, उहाँलाई धन्यको भन्न थाल्नुहोस्।
तपाईँ घरमा हुनुहुन्छ, आफ्नो कोठामा हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ, प्रभुलाई महिमा दिन थाल्नुहोस्। तपाईँ जुममा हुनुहुन्छ, केही कुरा बदलाव आउँदैछ। येशू, येशू, यो प्रेजेन्स भित्र रहौँ एकछिन। ओ लर्ड, हालेलुया। Sarabaya dalamaya katalabaya kuromoya sadalabaya. Mama sabaya katalabaya damaya maya sababa. Ibidiya katalabaya sadabaya
The name of Jesus be lifted. The name of Jesus be lifted
Oh, Yesu, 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 Yesu.
high,
Hey!
The name of Jesus
Ruhukamaya selabaya moya ketelabaya bo Priya delabaya kemeya setelabaya ke Riya boko maya satela Rihikitera maya setala maya de. Pura, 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 pura. त्यो विजय, त्यो शक्ति, त्यो सामर्थ अझ बगोस्, अझ बगोस्, अझ बगोस्, अझ बगोस्, अझ बगोस्, अझ बगोस्। पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्। त्यो विजय बगोस्, त्यो शक्ति बगोस् अझै पवित्र आत्मा।
No other name, no other name but the name of Jesus. No other name but the name of Jesus. No other name but the name of Jesus. No other name, no other name, no other name but the name of Jesus. No other name but the name of Jesus. No other name but the name of Jesus. No other name, no other name, Oh,
प्रभु आजको साँझ तपाईँले छुनु भएको छ प्रत्येक व्यक्तिलाई, तपाईँले निको पार्नु भएको छ। कतिजनाको जीवनको अवस्था परिवर्तन नभएको अवस्था परिवर्तन भए। त्यो हिलिङलाई, त्यो डेलिभरेन्सलाई म सिल गर्छु एक एकजनाको जीवनमा। त्यो महिमा बगि नै रहेको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। एकछिन बस्नुहोस्, मैले सकेको छुइनँ सेवकाई, नजानुहोस् है, सेवकाई सकेको छुइनँ। म केही कुरा सोध्न लागेको छु तपाईँलाई, सकेको छैन, बस्नुहोस्, बस्नुहोस् मात्र। तपाईँ यहाँ बस्दा पनि हुन्छ, नो वरिज, तपाईँ यहाँ बस्दा पनि हुन्छ। सकेको होइन है सेवकाई, प्लिज नजानुहोस् है फेरि, बस्नुहोस् तपाईँ आफ्नो ठाउँमा। एउटा प्रश्न सोध्न चाहन्छु, कतिजनाको जीवनमा नि तपाईँले अहिले नि त्यो छुटकारालाई महसुस गर्नुभयो? तपाईँको अवस्था अघि त्यो ठिक थिएन, तर अवस्था परिवर्तन भयो कसको जीवनमा? ओके, भन्नु सक्नुहुन्छ तपाईँको जीवनको होइन, त्यसै मात्र नभन्नुहोस्, केही के एकछिन मलाई एउटा अर्को माइक्रोफोन पनि चाहियो, अर्को हाम्रो अर्को कर्डलेस थियो नि भाइ। ओके, आउनु सत्य, उहाँ उहाँ हेल्प गर त छोरी, उहाँ हेल्प गर। यहाँ कसले हात उठाउँदै थियो? दाजुभाइकोमा सत्य जाऊ, यो छोरीहरूकोमा छोरी नै जाऊ, नो प्रब्लम। को पो त्यहाँ एकछिन? ओके, के छ बहिनी? आज बहिनी बोल्दै गर्दा चाहिँ थुप्रोजनाले के अन गरेको छैन? ए ओके, ए ल ल ल, सरी सरी, वेट वेट, अन गरेको छैन? ए ओके, ए ल ल ल, सरी सरी, वेट वेट, ओके ल, तिमीले बोल न
Check, check.
है ठुलो।
Check, check. Check. Test.
Okay, के छ भाइले?
हेलो, जय मसीह सबैलाई।
जय मसीह।
हजुर, म चाहिँ न्यू हो। फर्स्ट भनौँ भने चाहिँ म अभिषेक पनि भएको छैन, तर like I feel like peace, एकदम शान्ति।
ओके,
एकदमै बर्डन लाइफ जिरहेको थिएँ, तर लाइक आज एकदमै शान्ति शान्ति पिस भएको फिल भयो।
प्रभुलाई महिमा छोरी, thank you so much.
अनि एकदमै मेरो बडीहरू एकदमै लाइट भएको फिल भयो। अनि लाइक एकदमै ह्याप्पी छु।
प्रभुलाई महिमा होस्। प्रभु महान हुनुहुन्छ। के याद छ तपाईँलाई? प्रभु यस बिचमा हिन्डुल गर्दै हुनुहुन्छ। अघि जब वचन बोल्दै थिएँ नि, तपाईँले कतिजनाले महसुस गर्नुभयो, महसुस गर्नु भएन। हाम्रो प्रभु आउँदाखेरि झालाक झिलिङ डाँडाङ डुडुङ के पनि परेन, तर प्रभुलाई जसै म छुन्छु, मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ भने प्रभुले नि त्यति नै बेलामा कार्य गर्नुहुन्छ। यो चाहिँ लिभिङ टेस्टमनी हो। यो छोरीले जसै भने प्रभु मेरो जीवनको त्यो बर्डन छ, म हेभी फिल गरिराखेको छु, तर म यो कुरालाई बिर्साउन चाहन्छु। प्रभुले त्यो कुरालाई निकालिदिनु भयो, उहाँको जोयलाई, शान्तिलाई, विजयलाई उहाँले हालिदिनु भयो। प्रभुलाई महिमाको ताली दिउँ न। कोही छ जसको जीवनमा अहिले तपाईँले नि केही कुरालाई अनुभव गर्नुभयो? मैले किन सोध्दैछु भनेदेखिलाई नि प्रभुले नि त्यो कामलाई गर्दै हुनुहोस्, त्यहाँदेखि म लास्टमा भन्छु किन चाहिँ मैले तपाईँलाई सोधेँ भन्ने कुरालाई। ओके, कोही अलि हात उठाउँदै को को हुनुहुन्थ्यो? को को थियो? अहिले त फेरि हात हरायो फेरि। ए यहाँ पनि रहेछ, यहाँ दिदीलाई उठ्नु सक्नुहुन्छ तपाईँ? म सहायता पारौँ? ए ओके, तपाईँ दरिलो हुनुहुँदो रहेछ। के चाहिँ भयो तपाईँको जीवनमा अहिले?
अहिले मेरो जीवनमा धेरै नै शान्ति आयो र मैले यहाँ त अब लाइटहरू लागिरहेको छ, यहाँ न्युट सेवा छ, तर मैले यहाँ सेतो भित्तामा कालो क्रुस देखेँ र मलाई धेरै नै शान्ति आएको छ र मेरो हस्बेन्डको जीवनमा पनि शान्ति आयो भन्ने मैले महसुस गरेको छु।
प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु।
अहिले तपाईँ शान्तिमा हुनुहुन्छ, पीडा थियो त्यो कुरा चाहिँ तपाईँको जीवनमा हटेर गयो।
हजुर।
ल प्रभुलाई महिमा। सरी माइक्रोफोन यहाँ पास गरिदियो सत्यलाई। हुन्छ, हजुर जानु सक्नुहुन्छ। को हुनुहुन्छ अहिले तपाईँको जीवनमा नि केही कुरा भयो, केही कुरा भयो भने भन्नुहोस्। यहाँ दाजुले हात उठाउँदै हुनुहुन्थ्यो होइन दाजु? यस भन्नुहोस् त दाजु, के भयो तपाईँको जीवनमा?
यहाँ पातो चल्दैन, यो जुम चिच्नु पल्ट चाहिँ झुमझुमाउँछ।
हजुर अहिले कस्तो छ अन्त?
अलिक अलिकता ठाउँ भयो।
हौ अब तपाईँको यो पाता दुख्ने चाहिँ कुरा चाहिँ हराएर जान्छ।
हजुर।
किन भन्नुहोस् त, यो अथवा हुनु नै प्रेसले तपाईँलाई निको पार्दै हुनुहुन्छ।
हजुर। हजुर,
हात उठाउनुहोस् त, तपाईँको चल्दैछ यसरी उठाउनुहोस् त माथि। प्रभु तपाईँको विजयलाई त्यसलाई बोल्दैछु, पूर्ण चङ्गालाई बोल्दैछु, त्यो शक्ति तपाईँको सरको जीवनमा अझ रहेको होस्। कसको जीवनमा केही कुरा भयो अहिले? केही कुरा यहाँ त अहिले इन्स्टेन्ट। म तपाईँलाई त्यसै भनेको होइन, प्रभुले बोल्नु भएको कुरा चाहिँ अहिले नै देखा पर्छ। यो चाहिँ नि तपाईँ जुममा हुनुहुन्छ, म जुममा पनि सोध्न चाहन्छु, किनभने हामी जहिले पनि यहाँ लाइभको भित्रकोलाई जोड दिन्छौँ, तर म तपाईँलाई सोध्न चाहन्छु, मिडिया टिम रेडी हुँदै गर्नु, हात हल्लाइदिनुहोस् तपाईँको कुरा केही छ भनेदेखिलाई म तपाईँको नि हातलाई हेर्छु। ओके, केही कुरा भन्न चाहनुहुन्छ? सुक्राईले केही कुरा भन्न चाहनुहुन्छ? म तपाईँ तपाईँको अनम्युट गरिकन तपाईँले बोलिदिनुहोस् त, तपाईँको जीवनमा के भयो अहिले? तपाईँको आवाज आएको छैन, अनम्युट गर्नुहोस् त। जुमकोले भित्रबाट सहायता गर्नुहोस् अनम्युट गर्नको निम्ति। मिडिया टिम बोल्न थाल्नुहोस् त बहिनी।
सम्पूर्ण मण्डलीमा
जय मसीह। हजुर भन्नुहोस्।
हुन्छ। म चाहिँ सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। त्यसपछि म अमेरिकाबाट हो। हामीले जस्ट अहिले आमाहरूको सकेर हजुरको अनलाइन फेलोसिप आइरहेको रहेछ हाम्रो पास्टर बाबाले बोल्दै हुनुहुन्थ्यो चाहिँ मैले यस्तो अनुभव गरेको, एउटा यति धेरै चम्केको क्रुस चाहिँ मेरो अगाडि आएर टक्कै उभियो नि, मेरो टाउकोमा तातो ज्योति भित्र पस्यो। अनि मैले मेरै मण्डली देखेँ, त्यो त्यस्तो अनुभव गरेँ।
हजुर तपाईँले दर्शनलाई देख्नुभयो, प्रभुलाई महिमा होस्। तपाईँ कहाँबाट बोल्नु भएको अहिले?
म अमेरिकाको एटलान्टाबाट।
एटलान्टामा हुनुहुन्छ तपाईँ, अमेरिकाको। प्रभुले तपाईँको जीवनलाई आशिष दिनुहोस्।
हजुर।
जुन दर्शनको पोर्टल खोलेको छ तपाईँको जीवनमा बृहत मात्रामा खोलेको होस्। Thank you so much. कोही हुनुहुन्छ नेक्स्ट? कोही हुनुहुन्छ नेक्स्ट? यदि जुममा कोही हुनुहुन्छ भने हात हल्लाइदिनुहोस् ताकि म तपाईँलाई उयो गर्न सकौँ। कोही हुनुहुन्छ? मैले देखेको छुइनँ भने मलाई माफ गर्नुहोस्। कोही हुनुहुन्छ? नछोडिनुहोस् है। तपाईँले बोल्दै गर्दाखेरि कसैको जीवनमा नि आज नि केही कुरा नि खोलिँदैछ। ओके, रोजा बहिनी युकेबाट हुनुहुन्छ। रोजा बहिनी के छ भन्नुहोस्, अनम्युट गरेर बोल्नुहोस्। आएन, आवाज आएको छैन, अनम्युट गर्नुहोस् मिडिया टिम। ओके बोल्नुहोस्।
नमस्ते पास्टर बाजे।
जय मसीह।
जब मलाई चाहिँ के भयो त्यो चाहिँ भन्नु अलि चाहिँ डबल भाग
नेटवर्क ठिक छैन,
भन्थ्यो भने त्यस भन्दा भने मेरो जिउमा यस्तो बस्ती आयो, यस्तो भयो भने रोयो भएर आयो। थाहा भयो कि मलाई चाहिँ धेरै बुझ्नुभयो कि भएन?
हामीले आवाजै तपाईँको राम्रो आएन। रोजा बहिनी फेरि एकताल रिपिट गरेर भनिदिनुहोस्।
हजुर, सुन्नुहुन्छ?
अहिले सुन्दैछु। यस,
जब हजुरले एलिसाको त्यो डबल
डबल पर्सनको एनोइन्टिङको विषयमा बोल्दै थिएँ।
डबल भएको
हजुर
त्यो मैले रिसिभ गर्दै थिएँ, गर्दै गर्दा एकदमै रोइरहन आयो कि मलाई आयो।
हजुर,
अनि अर्को है गर्दाखेरि केही नगर्नु साँच्चै नै म कति बेला चाहिँ म परमेश्वर हरेक मन त्यो शक्ति, त्यो अभिषेक आनन्द आएको थियो, आश भएको मलाई थियो, सन्चो पनि थिएन यतिखेर।
ओके, प्रब्लम महिमा होस्।
फुकेर।
रोजा बहिनी एकदमै क्षमा चाहन्छु, कतिवटा क्लियर त सुनिनँ, तर मैले के कुरा चाहिँ बुझ्न सकेँ भनेदेखिलाई जसै मैले एलिया र एलिसाको कुरा बोल्दै गर्दाखेरि जब त्यो दोबर भएको अभिषेक छिर्छ भन्दा उहाँले त्यो कुरा रिसिभ गर्नुहोस् अनि त्यो शक्ति त्यो सामर्थ्यको कुरा चाहिँ उहाँको जीवनमा छिर्यो भन्ने कुरालाई उहाँले टेस्टिफाई गर्दै हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। कसैको जीवनमा केही कुरा भयो? जुममा केही कुरा, किनभने तपाईँ विभिन्न देशबाट हुनुहुन्छ, कसैको जीवनमा के भयो भनेदेखिलाई या तपाईँको जीवनको परिस्थिति परिवर्तन भएको या रोग निको भएको या अघि कतिवटा दर्शनको कुराहरू उहाँहरूले गर्नुभयो, उहाँको जीवनमा त्यो अनोइन्टिङ बोल्दाखेरि छिरेको उहाँले कुरा गर्नुभयो, केही कुरा भयो भने तपाईँले भन्न सक्नुहुन्छ ताकि कसैको जीवनमा आज फरक परेको होस्। कोही छ? हात हलाउनुहोस्। यो त्यसो गर्दाखेरि चाहिँ म तपाईँलाई सजिलो प्रकारले हेर्न सक्छु। ओके, भएको होला, कतिजनालाई लाज लाग्छ, कतिजनालाई भन्नु भने कसरी भन्नु यत्रो मान्छेको छेउमा है, मेरो त सानो होला भन्ने। मलाई याद छ यो भित्र तपाईँको मनमा पुरा कुरा खेलिसक्यो, मेरो त सानो हो उसको चाहिँ ठुलो थियो। के पनि होइन, तपाईँको जीवनमा जे कुरा गर्नुभयो प्रभुले महान कुरालाई गरेको हो। आमेन। र यदि छैन केही छैन अहिले हो भने हात उठाउँदै गर्नुहोस्, हाम्रो मिडिया टिमले हेरिराखेको हुन्छ। म यहाँनिर अनलाइनमा हुनेहरूलाई, युट्युबमा हुनेहरूलाई भन्न सोध्न चाहन्छु, यदि तपाईँको जीवनमा भएको कुराहरू तपाईँले थुप्रैले आमेन मात्रै लेखेको छ म बुझ्दिनँ, तर तपाईँको जीवनमा छ भनेदेखिलाई अब हुन त तपाईँको सुन्नु सक्दिनँ, तर प्रभुलाई महिमा दिन थाल्नुहोस्, किनभने प्रभुले विजय, प्रभुले शक्तिशाली काम गर्दै हुनुहुन्छ। मलाई थाहा छ भन्ने मान्छे गवाइदिने थोरै थियो, तर काम चाहिँ त्योभन्दा बढ्ता भएको छ। तपाईँको जीवनमा नि प्रभुले जुन कुरालाई छोए नि, अब कसो गर्नुपर्छ भन्नुहोस् त, त्यो कुरालाई होल्ड गरेर राख्नुपर्छ, पक्रिनुपर्छ। तपाईँको चङ्गाइ नि तपाईँको छुटकारालाई चाहिँ खोसिन नदिनुहोस्। शत्रुले तपाईँको जीवनमा खोज्ने कोसिस गर्छ, तर गार्ड गर्नुहोस् त्यो कुरालाई। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको रगतमा नि सुरक्षामा बस्छु, त्यो जीवन मेरो जीवनमा बगि नै रहन्छ, त्यो शक्ति मेरो जीवनमा चलि नै रहन्छ, उहाँको महिमा मेरो जीवनबाट सधैँ हुन्छ। यदि तपाईँले त्यो कुरालाई भन्नुहुन्छ नि, म आज तपाईँलाई यो कुरा भनिदिउँ, आज तपाईँ आफू जाति हुनुभयो, तर तपाईँ नि जाति पार्ने व्यक्ति तपाईँको जीवनमा नि बनिँदैछ। आज तपाईँ छुटकारा हुनुभयो, तर तपाईँ छुटकारा ल्याउने व्यक्ति बनिँदैछ। अघि यो छोरीले मजाको कुरा भने, मेरो जीवनमा त्यो परिस्थिति पीडा थियो तर हटाए, तर नि छोरी तिम्रो जीवनले नि अरूको जीवनको परिस्थिति पीडा कष्टमा परेका व्यक्तिलाई पनि स्वतन्त्र गर्ने अख्तियार अभिषेकन भरपुरीका कुराहरू पवित्र आत्माले खोल्नु भएको छ। प्रभुलाई महिमा दिउँ होइन, आँखालाई बन्द गरौँ। प्रभु धन्यवाद तपाईँले गर्नुभएको कार्यको लागि, महिमा तपाईँलाई भएको होस्। यो जति पनि काम भए यो तपाईँले गर्नुभएको हो, तपाईँलाई नै महिमा भएको होस्। तपाईँको निगाह कृपा म एकैजनाको जीवनमा माग्दैछु, तपाईँको शक्ति तपाईँको सामर्थ्यले तपाईँले भरिदिनुहोस् अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन।